जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
ॐ श्री शैलेशदया पात्रं
पात्रं देवत्यादिगुणार्णवं
देवत्यादिगुणार्णवम्।
यतीन्द्र प्रवणं वन्दे रम्यधामातरं मुनिं लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्।
यतीन्द्रप्रणवं वन्दे रम्यधामातरं मुनिं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्पराम्।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुग्मो व्यामोहतस्तदितराणि तृणाय मेने
अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये।
गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। पदभृङ्गं कौशिकाब्धिशतन्द्रं
यतिपतिपदभृङ्गं कौशिकाब्धिशतन्द्रं षट्रिपुमदशरथं वादिसिंहाय भक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
पदशरदं वादिसिंहाय भक्तं कमलनयनार्यवैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि।
ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा।
गुरोर्मूर्ति पूजामूलं गुरोपदं मन्त्रमूलं मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने क्लेशनाशाय गोविन्दाय नमो नमः।
नारायण
नारायण परं तपः नारायण परं ज्ञानं नारायण परागतिः।
नारायण नारायण परं ज्ञानं नारायण ॐ श्री परमात्मने नमः।
परमात्मने नमः।
परमात्मने नमः।
नमः। प्रसङ्ग बदल्यो। अब वामन रूप भगवानको चरित्र समाप्त भयो। अब मत्स्यावतार भगवान दशौं अवतार हो। 24 अवतार मध्येमा दशौं अवतार मत्स्यावतार। अब उहाँले अब यहाँ राजाले प्रश्न राख्नुहुन्छ,
अरूले चाहिँ म्युट गर्नु होला, साह्रो आवाज आयो भाइ।
भगवान श्रोतुमिच्छामि हरे अद्भुत कर्मण अवतार कथाम आद्या माया मत्स्य विडम्बनम भन्नुहुन्छ। भगवान भन्नुभयो यहाँ, कसले? परीक्षित राजाले। किन भगवान भन्नुभयो? अब माया रूपले माछाको अवतार हुने हुनाले अब भम वृद्धिम गच्छति त्यसमात् भग प्रकृति रुच्यते। अब यो चाहिँ विष्णु पुराणको हो। अब भग भनेको चाहिँ फेरि प्रकृति हो, माया हो। त्यो मायाले युक्त भएका हे भगवान, अब श्रोतम इच्छामि हरे अद्भुत कर्मण हरे, हरि भगवान अद्भुत कर्म भएका भगवान। अब यस्ता प्रकारका हरि नै हुन्, दुःख हर्ने, अब पाप हरण गर्ने, यस्ता प्रकारका भगवानको अब चरित्र अवतार कथाम आद्याम कथाम आद्य कथा यो इच्छामी अब पहिलेदेखि चलिआएको कथा है, आद्याम कथा। माया मत्स्य विडम्बनम, माया रूप मत्स्यावतार, विडम्बनम भनेको नक्कल मात्रै हो नि त। मायाले मानिसको एउटा चाहिँ माछाको रूप धारण गर्नु त नक्कलै हो। अब विडम्बनम भनेको नक्कल भनौँ, देखाउटी हो। त्यस्तो सुन्नको लागि इच्छा गर्छु भन्नुहुन्छ। यत अर्थम अदधात रूपम मात्स्यम लोक जुगुप्सितम। अब भगवान्ले लोकको जुगुप्सितम भनेको माछो त गनाउँछ नि परैबाट, त्यस्तो कुत्सित हो, फेरि त्यस्तो किन लिनुभयो मत्स्य अवतार रूप भगवानले, के को लागि? यत अर्थम अदधान धारण गर्नुभयो। अब त्यो कस्तो भने तम प्रकृति दुर्मर्षम, त्यो मत्स्य रूप चाहिँ कस्तो भने तम प्रकृति, तमोगुणले युक्त भएको। किनभने सानो माछालाई खान्छ उसले, उसको जाति भन्दैन, माछाको त त्यस्तो हो। यस कारणले दुर्मर्षम, अब त्यो डरलाग्दै हो, अत्यन्त रिसा हुन्छ माछा, दुर्मर्षम तम प्रकृति। अब त्यस्तो प्रकारका ईश्वर कर्मग्रस्त इव, कर्मले बाध्य जस्ता भएर किन भगवान त्यस माछाको रूप धारण गर्नुभयो? एतत् नो भगवान सर्वम यथावत वक्तुमर्हसि। यथावत भनेको जस्ताको तस्तै वक्तुम भन्नलाई सर्वम वक्तुम ननाम अस्मान वक्तुम हे भगवान अर्हसि योग्य असि, योग्य हुनुहुन्छ। किनभने उत्तम लोकचरितम कस्तो हुन्छ, जस्तै भए पनि जस्तै रूपले पनि भगवानको चरित्र सर्वलोक सुखावहम, सम्पूर्ण प्राणीहरूको सुखलाई दिनेवाला, आवहम प्राप्तम वह प्रापणे, यस्तो प्रकारको हुन्छ। यो कुरा सुतजीले 88,000 ऋषिहरूलाई बताउनुहुन्छ। विष्णुरातेन इति उक्ते भगवान बादरायणी, बादरायणी भनेका उनै सुखदेव स्वामी भगवान विष्णुरातेन इति उक्तः प्रश्नकृत, यस्तो प्रश्न गरे जाँदामा विष्णु मत्स्य रूपेण यत्कृतम, मत्स्य रूपबाट जुन कर्म गर्नुभयो त्यो कर्म रूप चरित्रम उवाच। अब भन्नुहुन्छ, के भन्नुभयो? श्री शुक उवाच, किन लिनुभयो त भन्ने प्रश्नमा गो विप्र सुर साधु नाम, गाईको, ब्राह्मणको, देवताको, साधु सज्जनहरूको र अनि छन्दसाम अपि च, अब वेदका धर्महरू क्या हो त्यो प्रचारको लागि भगवानले ईश्वर समर्थ हुनुहुन्छ। भगवान स्थेष भाष पिशकसो वरच, अब ईशा ऐश्वर्य, ऐश्वर्यका मालिक भएका यहाँ ईश्वर। अब छन्दांशी छन्द कसरी भयो? जति आह्लादने, छन्द भनेको अत्यन्त आह्लादित हुने, आनन्द दिन्छ, त्यसलाई भन्छ छन्द। चदे आदेश छ, चदीमा अब असुन प्रत्यय भएर सर्वधातुभ्य असिन असुन प्रत्यय भएर चदे आदेश छ, चका स्थानमा छ आदेश भयो अनि छन्द भयो, आह्लादन दिनेवाला। वेद भयो, वेदको धर्महरूले के गर्छ? धर्म त आह्लादित हुन् दिने। धर्म भनेका भगवानै हुन्, धर्मो धर्म विदुत्तम भएको हुनाले त्यो अब छन्द साम भन्दा पनि भयो। धर्मका रक्षक, वेदका रक्षक, वेदको उत्पादन गर्ने भगवान, यस्ता प्रकारका ईश्वर। रक्षाम इच्छन् तनुर्धत्ते धर्म अर्थ चैव हि, धर्मको फेरि रक्षा गर्नुको लागि र अर्थको धर्म, अर्थ धर्म काम इत्यादि मोक्षको पनि धर्म रक्षा गर्नुको लागि इच्छन् तनु भनेको अवतार धत्ते धारण गर्नुहुन्छ। तनु भनेको शरीर, अनेक शरीर धारण गर्नुहुन्छ भगवानले। कसरी? उच्चावचेषु भूतेषु चरण वायुरिवेश्वर। उच्चावचेषु भूतेषु भनेको उच्च नीच जुनै प्राणीमा पनि, स्थावर जङ्गममा पनि अन्तर्यामीले चरण चरगति भक्षण यो पनि छ चरणको, अन्त्यमा त नाश पनि गर्नुहुन्छ नि, त्यसो हुँदा चरण। अब वायुरिवेश्वर, वायु जसरी व्याप्त हुन्छ भित्र बाहिर, प्राणीको बाहिर पनि हो, त्यस्तै प्रकारले भगवान अन्तर्यामी पनि हुनुहुन्छ, बाहिर पनि हुनुहुन्छ, भित्र पनि हुनुहुन्छ। अब वायु इव, अब नोच्चावचांश भजते उच्चावचत्वम, अब भगवान उच्च पनि निच्चा पनि इत्यादि जस्तो इच्छा गर्नुहुन्छ त्यही, किनभने धिय गुणै नभजते भगवान, नोच्चावचत्वम छ। अब यसमा चाहिँ धिय भनेका इन्द्रियका जति गुणहरू छन्, गुण भनेको विषय पनि भनिन्छ त्यहाँ, गुण भनेको सत्व रज तम इत्यादि गुणले त्यो विषय इत्यादि त्यो त छैन भगवानमा, इन्द्रियातीत गुणातीत, यसो हुँदा निर्गुणत्व भगवान निर्गुण हुनुहुन्छ, दिव्य गुणले युक्त भएका भगवान हुनाले निर्गुणता धियो गुणै नभजते। अब धिय गुणै चाहिँ नभजते, किन? निर्गुणता प्राकृतिक गुणदेखि चाहिँ अलग हुनुहुन्छ। अब आसित अतीत कल्पान्ते ब्राह्मण नैमित्तिको लय। अब नैमित्तिक ब्रह्म सम्बन्धी नैमित्तिक चार प्रकारका प्रलय हुन्छन्। नित्य नैमित्तिक प्रलय भनेको दोस्रो प्रलय चाहिँ के हो? ब्रह्माजीको दिन पुग्यो। अब ब्रह्माजीले सुत्नु पर्यो, अब कल्प त भइगयो हाम्रो त मनुष्यको त। अब हो त्यो नैमित्तिक लय भनेको प्रलयकालमा अब अतीत कल्पान्ते यो गइसकेको कल्पको अन्त्यमा आशित भयो हुनुभयो के कस्तो? अब समुद्र उपप्लवा तत्र लोका भूरादयो नृप। हे राजन, पृथ्वी आदि गरेका जति पनि लोकहरू यी सम्पूर्ण समुद्र उपप्लुता डुबे सम्पूर्ण।
स्वामीजी, एउटा सानो प्रश्न गर्न खोजेँ मैले।
हजुर,
यो नित्य, नैमित्य अनि चार प्रकारका प्रलयमा कस्तो कस्तो र कुन कुनलाई लिइन्छ, यो जान्न मलाई जिज्ञासा लाग्यो।
ए जिज्ञासा यसो हो, नित्य प्रलय छ एउटा। नित्य प्रलय भनेको हामीहरूको भनौँ न, अब प्राणीहरूको।
हजुर,
अब हाम्रो त अब आजको दिन त आउँदैन नि,
आउँदैन।
यो त गएको अहिले क्षण पल छैन, अब आउँछ अर्कै बदलिँदै अब गयो हो, त्यसलाई नित्य प्रलय भन्छ।
हजुर।
देखिँदैन यो, तर विचारले ज्ञानले जान्यो नि त हामी जन्मिँदा कस्ता थियौँ, अहिले कहाँ कहाँ पुग्यो, अब वृद्ध हुँदा कति हो, यस्तो प्रकारले अलिअलि क्षीण। अब यसलाई नित्य भन्छ। नैमित्तिक भनेको ब्रह्माजीको दिन। अब 14 मनुले भोग गरिसकेपछि कति भयो त? 72 चौकटीको। अब त्यत्रो सत्यत्रता द्वापर कली एउटा एक चौकटी गर्दै एउटा मनुले 71को दरले 14ले त्यति गरिसकेपछि ब्रह्माको दिन हुन्छ। अनि त्यसलाई ब्रह्माजी अब शयन गर्नुहुन्छ, त्यतिखेर एउटा प्रलय हुन्छ। अब त्यो प्रलय हुँदा के हो, उनले सृष्टि गरेको प्रलय चाहिँ भइसकेपछि अब त्यसलाई भन्छ नैमित्तिक प्रलय। अब नित्य नैमित्तिक, अब आत्यन्तिक, आत्यन्तिक भयो। नित्य नैमित्तिक प्राकृत भयो। अनि प्राकृत भनेको प्रकृतिदेखि महतत्व अहङ्कार इत्यादि हुँदै हुँदै पञ्चतत्त्वहरू त महाभूतदेखि चाहिँ ती आए अलिअलि हो, तिनीहरूको नाश हुनु त्यसलाई भन्छ अब के भन्छ प्राकृत। आत्यन्तिक प्रलय भनेको चाहिँ जब सूक्ष्म शरीर पनि विरजामा स्नान गरेर त्यो छाड्नु, ब्रह्माण्ड छाडेर भगवत धाममा जानु, त्यसलाई भन्छ आत्यन्तिक प्रलय। यी चार प्रकारका प्रलय। अनि अब यस्तै प्रकारले कालेन आगत निन्द्रस्य धातु, अब भनेका सुत्न लाग्नुभयो, अब इच्छा गर्नुभयो धातुले। अब गत निद्रस्य कालेन, अब कालेन आगत निद्रस्य, अब उहाँको समाप्त भयो दिन, शयन गर्न लाग्दा हुँदै बलि भनेको अत्यन्त बलशाली, बलम अस्य स्थिति बलि, त्यस्तो प्रकारको हयग्रीव तल्लोमा गयो है। हयग्रीव नाउँ गरेको दैत्यले के गर्यो, अब मुखत निस्त्रेसान श्रितान वेदान, मुखबाट निक्लेका ती श्वासरूपी वेदको सत्वलाई तत्त्वलाई अन्त के अहर त छेउमा आएर त्यसले चोरेर लग्यो। ऊ त जलमा बस्थ्यो। भगवान्ले त्यसको उद्धार गर्नको लागि ज्ञात्वा तत् दानवेन्द्रस्य हयग्रीवस्य चेष्टितम, त्यो हयग्रीव नाउँ गरेको अब दानवले यस्तो प्रकारको लग्यो अब भनेर भगवान्ले जानेर अनि भगवान्ले सफरी रूपम भगवान हरि ईश्वर सफरी रूपम दधार, माछाको रूप धारण गर्नुभयो भगवान्ले त्यतिखेर। अब माछो त अब जलमा बस्ने चिज हो, जलभित्र बस्यो दैत्य। तत्र राजन ऋषि कश्चित नाम्ना सत्यव्रतो महान। अब त्यो समयमा है, तत्र त्यस समयमा हे राजन ऋषि कश्चित नाम्ना सत्यव्रत नाउँ गरेका राजा राजर्षि महान पूज्य थिए तिनी। ती कस्ता थिए? नारायण परह, नारायणका अत्यन्त भक्त परायण भएका तिनी। सलिलासन स तपः अतप्यत, पानीमा अब सलिलासनमा भनेको पानी पिउँदा छँदा जलपान गरेर उनले तप अतप्यत तपस्या गरे, तप सन्तापे दुःख गरे, शरीरलाई चाहिँ नखाई नखाई सुकाएर भगवानको चिन्तन गर्न लागे। त्यही नदीको किनार भनौँ न, त्यही जलको त्यो कहाँ कृतमाला भन्ने नदी छ, हो त्यसको किनार अगाडि आउँछ।
अगाडि आइहाल्छ।
तत्र राजऋषि नाम्नान् अब भइगयो कस्य नाम सत्यव्रतो महान नारायण परोतप्य तपस सलिलासन य असौ अस्मिन् महाकल्पे यो कल्पमा तनय कस विवस्वत सतनय, विवस्वत भनेका सूर्यका छोरा को श्राद्धदेव इति ख्यात, तिनीलाई श्राद्धदेव भन्ने यी थिए। अब तिनलाई चाहिँ भगवान्ले हरिणा मनुत्य अर्पित मनुन बनाइदिनु भएको थियो। एक मन्वन्तर वैवस्वत मन्वन्तर। एकदा कृतमालायाम कुर्वतो जलतर्पणम तस्या अञ्जलि उदके काचित सफरी एका अभ्यपद्यत। त्यसको पदच्छेद। एकदा कस्मिन समय कोही समयमा कृतमालायाम जलतर्पणम कुर्वत जल तर्पण गरेको बेलामा त्यतिखेर के भयो त भन्दा तस्य अञ्जली उदके अञ्जलौ, अब उदके उदके भनेको पानी यसो हातमा चाहिँ उठाउँदा हुँदै काचित सफरी एका अभ्यपद्यत, कोही एउटा माछो आयो त्यो पानीमा हातमा अञ्जली पानीसँगै सानो माछो। सत्यव्रत अनि त्यतिखेर के गर्नुभयो सत्यव्रतले, सत्यव्रत राजा राजर्षि तोयन हे भारत तोयन सह पानीले सहित त्यो अब अञ्जलीगताम हातमा आएको त्यसलाई उत्सर्ज नदी तोये सफरिम द्रविडेश्वर, द्रविड देशका चाहिँ ईश्वर मालिक ती राजा त्यसलाई नदीको उसैमा पानीमा छोडिदिन लाग्दा के भन्नु छोडे। अब उसले भन्यो तमाह सातिकरणम महाकारुणिकम नृपम, महाकरुणाले युक्त भएका ती राजा थिए। स अतिकरणम सातिकरणम तम आह के भन्यो त्यसले यादव ज्ञातिभ्यो ज्ञातिभ्यो घातिभ्यो ज्ञाति घातिभ्य यादवभ्य जलजन्तु यहाँ के आफ्नै दाजुहरू मसिना बालकहरूलाई सबैलाई खान्छन् मार्छन्। हे दीनवत्सल तपाईँ दीन दुखीलाई प्रेम गर्नेवाला, माम दिना म अत्यन्त दुखी छु, अब यहाँ मलाई छाडिदिनु भयो भने कथम विस्तृत हे राजन भीत अस्मिन भीत सरित जले यो डरलाग्दो यो चाहिँ सरितको पानीमा धेरै मत्स्यादि छन्, यादव गणहरू छन्, अब तिनीहरूले मलाई खान्छन् होला, मलाई रक्षा गर, यहाँ दीन वत्सल भन्नु हे दुखीको प्रेम गर्नेवाला। तम आत्मन अनुग्रहार्थम प्रीत्या मत्स्य वपुर्धरम, अब आत्मन अनुग्रहार्थम आत्माको रक्षाको लागि प्रीतिको लागि भगवान मत्स्य वपुर्धरम माछाको रूप धारण गर्नुभएको रक्षणार्थाय रक्षा गर्नको लागि आफूलाई रक्षा गर्नको लागि भनेर अजानन् जानेनन् उनले, हेरे त्यो सानो माछो छ सफरिया मनोदधे, अब त्यसमा मन लगाए कि अहो यसले त कुरा गरो, यसलाई रक्षै गर्नु पर्यो, मलाई दिन वत्सल पनि भनौँ, मैले यसलाई रक्षा गर्दा मलाई कोही पुण्य होला, यस्तो प्रकारले विचार गरेर तस्य दीन तरम वाक्यम दुःखपूर्वकको वचन आश्रित श्रुत्वा सुनेर समयपति ती राजा राजर्षि के गर्नुभयो अब कलशाप्सु निधाय एनाम सफरिम दयालु थिए, अब आश्रम नित्य ती नित्य ऊ गर्थे, ए निन्ने लिएर गए। अब त्यसलाई त्यो कमण्डलुमा पानीमा लगाएर आफ्नो कुटीतिर लागे। कलशमा निधाए दयालु निन्ने आश्रमतिर जाँदा भएसा तत्र एक रात्रेण वर्धमान कमण्डलौ, त्यो अब कमण्डलुमा बढ्यो एकै रात्रमा, त्यो एक रात्रमा चाहिँ अब त्यो कमण्डलु भरियो। कमण्डलौ भनेको क्या हो? कुण्ड्याम। अब कमण्डलुको पर्याय के भयो? कुण्डी। कुण्डी भन्ने चाहिँ कमण्डलुको नाम हो। अर्को दुईटा नाम छन्, कमण्डलु कुण्डी अनि कुण्ड्याम। कमण्डलुमा आँटेन। एक रात्रेण वर्धमान आत्मा अवकाशमा आफू बस्ने शरीरको अवकाश अलब्ध नपाएर या बा अथवा इदम महीपतिम आ, फेरि राजालाई भनौँ के भने नाम कमण्डलौ अस्मिन् कृत्रम वस्तुमिहोत्सहे। अब मलाई कष्ट भयो यहाँ वस्तु बस्नको लागि, अस्मिन् कमण्डलौ न अहम, म यहाँ सकिनँ बस्न, अब बस्न म चाहन्न, अब के गर्नु त? कल्पयौ क सुविपुलम यत्र अहं निवसे सुखम, जहाँ यत्र भनेको जुन स्थानमा अहम सुखम निवसे सुखपूर्वक जहाँ बस्छु, विपुलम धेरै जल भएको ठाउँमा भएको स्थानमा कल्पय त्यस्तो कल्पना गर रचना गर त्यहाँ लैजाऊ मलाई। स एनाम तथा आदाय न्यथा दौदञ्चनोदके औदञ्चनोदके। अब त्यसलाई लिएर के गर्नुभयो? तथा आदाय त्यहाँबाट हिँडे कहाँ लगे? उदञ्चन स्वभाव औदञ्चन उदके।
Okay.
उदके भनेको पानी लगाउनेवाला, औदञ्चन भनेको एउटा माटाको घैला ठुलो, अब त्यहाँ लगेर अनि त्यहाँ छाड्दै। अब तत्र छिप्ता त्यहाँ हेर्दा हेर्दै मुहूर्तेन दुई घडीबाट, दुई घडीमै हस्तत्रयम अवर्धत, 3 हात ठुलो पो भयो त्यो माछो त। अब के गर्नु? अब त्यहाँ पनि भन्न लाग्यो हस्तत्रयम अवर्धत नमे एतत् अलम राजन, हे राजन एतत् भनेको यो स्थान पनि अलम मे न राम्रो भएन, यसमा म आँटिनँ भनेको अलम यो भइगयो नि म पुरा भएँ, अब कहाँ बस्नु, चकपट हुन सक्दिनँ। सुखम वस्तुम सुखपूर्वक बस्ने ठाउँ यो कहाँ भएन मलाई, न भएन। अब अलिक राम्रो पृथु पदम मह्यम देही, अलिक फराक यस्तो यत्वाम अहम शरणगता, किनभने तपाईँको म शरण परेको छु नि भनेर ती माछाले त्यसो भन्न लाग्यो। अब फेरि अब के हो यस्तो भनेर फेरि उता रक्षा गर्न थालेका छन्। तथा आदाय सा राज्ञा क्षिप्त राजन सरोवर, अनि अलि ठुलो एउटा सरोवर तलाउ पोखरी, अब त्यहाँ लगेर उनले राज्ञा शाह सफरी क्षिप्ता त्यहाँ लगेर राखिदिनु भयो। अब तदा त्यहाँ पनि के भयो? तदा र आवृत्य आत्मना, अब आत्मा शरीरले त आवृत्य ढाक्यो त्यहाँ पनि, स अयम महामिनो अवर्धत, ठुलो भयो। अब त्यहाँ पनि त्यो तलाउ त ढाकिहाल्यो नि त्यो पनि। अब निधेहि रक्षा योगेन हृदयमा अभिदासिनी, अभिदासिनी भनेको अत्यन्त गहिरो जहाँ छ हृदय माम, त्यहाँ लगेर रक्षा गर्नु तपाईँले, त्यहाँ राख्नु भनेर उसले भन्यो। यहाँ पनि आँटिन। इति उक्त सो अयम सो आनयन आनयन लाँदा छँदा मत्स्य माछालाई तत्र तत्र कहाँ लानुभयो अनि अभिदासिनी जलाशय, अब गहिरो जलाशयमा। अभिदासिनी भनेको अगाध, अगाध भनेको भित्रै एकदम गहिरो, त्यहाँ लगेर अनि अभिदासिनी तत्र अब त्यहाँ लगेर लगे जलाशय, अगाधिनी जलाशय। अब त्यहाँ जाँदा फेरि सम्मितम तम, अब त्यहाँ पनि फेरि पुरा भयो। अब हेर्दा हेर्दै अब यहाँ पनि म अटाइनँ। अब आश्चर्य छ त जसम यो माछो कस्तो हौ, समुद्रे प्राक्षिपत, अब समुद्रमा लगेर प्राक्षिपन भयो त्यहाँ नत्तो भए अनुनासिक प्राक्षिपत भन्नु पर्यो। अब उहाँ लगेर राखिदिएँ। अब त्यहाँ गरेपछि के भयो? क्षिप्यमाणस्तम इदम माम मकरादय, त्यहाँ पनि फेरि उसले यहाँ मकरादय जलजन्तु यी मकर गोहीहरू छन्, अब यहाँ पनि भइनँ म, यहाँ खान्छन् मलाई अदन्ती अति बला, यहाँ त बलिया बलिया छन्, ठुल्ठुला छन्। हे वीर माम न इह उत्सृष्टम अर्हसि, मलाई यहाँ उत्सृष्टम त्यक्तुम न अर्हसि, अब यहाँ पनि छाड्न योग्य हुनुहुन्न तपाईँ। अब एवं विमोहितस्तेन वदता बल्गु भारतीम, यस्ता प्रकारले भनौँ उसले। अब के भन्छ, बल्गु भारतीम भनेको अत्यन्त मधुर वचन, भारतीम भनेको वाणी, भारतीम वाणी वदता भन्न चाहँदा विमोहितस्तेन एवं, अब मोहित भए राजा, विमोहित छन् तमा को भवान, तपाईँ को हुनुहुन्छ? मत्स्यरूपेण माम मोहेन मलाई के माछोको रूपले के मोहित गर्नलाई तपाईँ को हुनुहुन्छ? म यस्तो त जलचर देखेको थिएन, यस्तो माछो देखेको थिएन भन्नुहुन्छ। भवान अस्मान मत्स्यरूपेण मोहेन, मोहित गर्दा छँदा क भवान आह, क भवान हजुर को हुनुभयो भनेर तम आह इति यस्तो भन्नुहुन्छ। एवं वीर्य जलचर, यस्ता प्रकारको पराक्रम भएको जलचर भनेको जलमा हिँड्ने माछो, अस्माभि नदृष्ट नश्रुत अपिच, सुनेको पनि थिएन, देख्न त परे सुनेको पनि थिएन, अब किन भनेर राजाले अब जिज्ञासाबाट प्रश्न राख्नुहुन्छ त्यो माछालाई। अब त्यसो भवान योजना सत र के भयो आँखा देखिएन है खै
योजनै शतम।
ए शतम
योजना सत मन्नाभिव्यानसे सर।
अच्छा अन्नाभिव्यानसे सरह। अब अन्य अब हेर्दैन एकै रातमा भवान यह योजना शतम भनेको कति हो? 400 योजन। योजन भनेको अब 4 कोषको एक योजन हुन्छ, अनि त्यो योजन शतम भनेको अब 400 कोष 400 योजन भनौँ, अब 400 योजन। अब अनि अभिव्यानसे सरह, यो तलाउ चाहिँ ढाक्यो, अभिव्यानसे व्याप्तवान, किन यस्तो प्रकारले अब के हो आश्चर्य भयो। नुनम त्वम भगवान साक्षात, मैले विचार पाएँ अब नुनम निश्चय गरेर त्वम हजुर भगवान साक्षात हरि नारायण अव्यय नै हुनुहुन्छ तपाईँ। किनभने भूतानाम भूत प्राणीहरूको लागि अनुग्रहाय अनुग्रहको लागि कृपाको लागि जलौकसाम, हेर त भूतानाम भूतानाम जलौकसाम, अब जलमा बस्नेवाला यस्ताको चाहिँ मध्येमा रूपम धत्से, तपाईँ जलौकस नै भएर यस्तो रूप धारण गर्नुभयो नि माछाको रूप। अब यो आश्चर्य लाग्यो, तर पक्का तपाईँ नारायण हरि भगवान अव्यय हुनुहुन्छ
यहाँ त नेपाली कहावत जस्तो राजालाई भालुकै कान पो हुनुभएछ त।
भयो त। अब नमस्ते पुरुष श्रेष्ठ। तर राजा पनि अब राजालाई कृपा गर्नको लागि अघि गो ब्राह्मण भनेर आयो नि त, भक्तको रक्षा साधुको रक्षा, सज्जन थिए, राजर्षि थिए। नमस्ते पुरुष श्रेष्ठ, हे पुरुष श्रेष्ठ तपाईँलाई नमस्कार छ, तपाईँ त पक्कै ईश्वर समर्थवान हुनुहुन्छ, स्थिति उत्पत्ति अप्यय, अप्यय भनेको नाशका ईश्वर तपाईँ, यस्तो गर्नेवाला तपाईँ। भक्तानाम न प्रपन्नानाम, प्रपन्न भक्तहरूको लागि न नाम अस्माकम, हामीहरूको लागि चाहिँ मुख्य के आत्मगति हे विभो व्यापक आत्म विभो भन्नुभयो नि त, विभो तपाईँ यति छिटो व्याप्त हुनुभयो यहाँ, हे विभो आत्मगति, आत्मगति देखाउनेवाला तपाईँ मुख्य आत्मगति हुनुहुन्छ, अर्थात् जीवात्माको गति दिनेवाला हुनुहुन्छ तपाईँ। अब यस्ता प्रकारका तपाईँ सर्वे लीला अवतारास्ते भूतानाम भूति हेतव, तपाईँको लीला अवतार के हुन् ते भूतानाम भूत प्राणीहरूको भूति हेतव कल्याणको लागि, कल्याणको निमित्त, हेतु भनेको निमित्त, भूति हेतव कल्याणको निमित्त हो। अब अधः रूपम ज्ञातुम इच्छामि यत अर्थम भवता धृतम, के कारणले हजुर माछो हुनुभयो त यो कुरा अब यो ज्ञातुम इच्छामि जान्नको नै इच्छा गर्छु। न ते रविन्दाक्ष पदोपसर्पणं मृषा भवेत् सर्वसुरप्रियात्मनः यथेतरेषां पृथगात्मनां सताम् अदिदृशो यत् वपुरद्भुतं हिनः। अब हे अरविन्दाक्ष, हे कमलनयन, हे भगवान, ते तपाईँको पदा उपसर्पणम न मृषा भवेत्, तपाईँको त्यो स्वरूप चाहिँ यस्तो स्वरूप चाहिँ मृषा नभवेत्, झुटो त छैन, झुटो त होइन। किन? सर्वसुहृत प्रियात्मन, अब ते को आयो है यसको पर्याय, सर्वसुहृत प्रियात्मन ते सम्पूर्ण हितैषी जनहरूको भक्तको हित गर्नेवाला प्रिय आत्मन, सुहृत प्रिय आफ्नो सुहृद प्रिय भक्तहरूका निमित्त तपाईँले यो धारण गरेको हो। यो स्वरूपलाई मृषा नभवे, यो झुटो होइन, म जान्दछु। किनभने इतरेसाम आत्मनाम पृथक, अब अरू अरू पृथक गरेको होइन कि तिनीहरूको सताम, ती सज्जनहरूको कल्याणको लागि मात्रै यस्तो प्रकारको ननाम अस्माकम अद्भुतम वपुम यत् अदिदृश त्वम, अधिदृश तपाईँले देखाउनु भयो नि त, लिनुभयो यस्तो भन्नुहुन्छ। अधिदृश भनेको यो लङ लकारको मध्यम पुरुषको एक वचन त्वम आउँछ त्यहाँ, अधिदृश यस्तो लिनुभयो। यस्तै प्रकारले सुखदेव स्वामी राजालाई भन्नुहुन्छ, इदम इति ब्रुवाणम नृपतिम जगतपति, यस्तो भन्न लागेका नृपतिम ती सत्यव्रत राजर्षिलाई जगतपति भगवान, जगतामपति जगतपति अर्थात् जगतः पाति रक्षति जगतपति। अब सत्यव्रतम, सत्यव्रतलाई मत्स्य बपु त्यस्तो माछाको रूप धारण गर्नेवाला जगतपति भगवान। अब युगक्षय भनेको त्यो समयमा, त्यो प्रलय समयमा विहर्तु काम भगवान त अब प्रलयार्णवे, त्यो प्रलय सम्बन्धी अर्णवे भनेको समुद्रमा विहर्तु काम विहार गर्नको इच्छा भयो नि त भगवान। अब प्रलयार्णवे अर्णव किन भयो? अर्णानी जलांसी यत्र सन्ति तस्मिन् अर्णवे, धेरै पानी भएको ठाउँलाई अर्णवे भन्छ। अर्णानी भनेको त्यो अर्ण शब्दले के बुझ्यो? नपुंसकलिङ्ग परो, अर्णानी जलानी यत्र सन्ति अर्णवे,
अर्ण भन्नाले जलकण बुझियो।
जलकण, धेरै जल भएको ठाउँ अर्णवे समुद्र भन्छौँ नि त, हो त्यही समुद्रमा धेरै हुन्छ नि पानी।
समुद्र।
त्यो अर्णव चाहिँ कसरी भयो भन्ने कुरामा यहाँ व्याकरणको विग्रह भयो नि त।
हजुर।
हो त्यो भएको। अब त्यस्तो तपाईँ अब त्यो जल विहर्तु काम समुद्रमा विहार गर्नको लागि भन्ने कुरा हो। अब एकान्त जनप्रिय कस्ता तपाईँ? एकान्त जनप्रिय, एकान्त जन भनेको भक्तजनहरूका प्यारा। अब प्रियम प्यारा भएका चाहिँ तिनै राजालाई सत्यव्रतम, अब ती सत्यव्रत राजालाई अब किनभने विहर्तु काम चिकित्सो हो, एकार्ण जल त्यहाँ चाहिँ प्रलयार्णवे त्यो प्रलय सम्बन्धित जलमा विहार गर्नको इच्छा गर्नेवाला को हुन् त? चिकित्सो कर्तुम इच्छो यति चिकित्सो चिकित्सो।
चिकृसु।
अब त्यस्ता प्रकारका हुनुभयो। एकान्त जनप्रिय, एकान्त जन भनेको एकको अन्त कति भयो? 9।
9। 9।
9बाट एकान्त भन्नु नि 9 हो, 9देखि उता त अङ्क छैन, त्यही 9 जोडिँदै जोडिँदै अनि गणित भयो नि त। हो त्यसो हुँदा अन्त एकको अन्त 9 हो। त्यो 9 भनेको क्या हो? ब्रह्मवाचक हो। माला घुमाइन्छ नि त 9, अब 108,000 इत्यादि हो। त्यो चाहिँ ब्रह्म जप्नको लागि चाहिँ बसेका ती एकान्त जन भनेका भक्तहरूका चाहिँ प्रिय भगवान, एकान्त जनानाम प्रिय भगवान। प्रिय माने प्रिङ प्रीतौ, प्रीति गर्नेवाला। भगवान कति प्यारो गर्नुहुन्छ भक्तलाई।
देवीको मलाई यसमा एड गरिदिनु न।
अब फेरि प्रियम ती प्यारा भएका परम भक्त सत्यव्रतलाई अब भन्नुहुन्छ। श्री भगवान वाच के भन्नु हो? सप्तमे अद्यतनाथ ऊर्ध्वम अहनि एत अरविन्द अरिन्दम। अब भगवान भन्नु हे अरिन्दम, हे राजन, अब यहाँदेखि अब अद्यतनाथ ऊर्ध्वम अहनि, आजदेखि लिएर सप्तमे अहनि सातौँ दिनमा अब निमङ्क्षति अपि अप्यय अम्बोधौ, अब त्यो नाश बेला आयो प्रलयकालको चाहिँ जलमा त्रैलोक्यम भूर्भुवाधिकम, भूर्भुवा आदि गरेका तिनै लोकहरू चाहिँ के हुन्छन्? निमङ्क्षति, अब त्यहाँ डुब्छन्, नाश हुन्छन्। अब त्यतिखेर त्रिलोक्याम लिय मानायाम, तिनै लोक लीन भइसके छँदामा सम्म कहाँ कहाँ हुन्छन् त? संवर्ताम भसी भई तदा। अब यस्तो प्रलयकालीन जलमा अब लीन भइसके छँदामा के हुन्छ? उपस्थास्यति नौकाचित विशाला त्वां मयेरिता। तिम्रो लागि म प्रेरणा गर्छु एउटा विशाल नौकाहरू उपस्थास्यति प्राप्त हुनेछ काचित कोही अब 7 दिनको अन्तिममा अब भनेर। अब त्यो नाउमा के हुन्छ त? त्वं तावत औषधि सर्वा बीजानि उच्चावचानि च। त्यो नौकामा औषधिहरू कोही बीजहरू साना ठुला जस्ता पनि बीज संसारमा जति उम्रिने चिज बीजहरू उच्चावचानी भनेको ठुला साना, अवच भनेको सानो, उच्चा भनेको ठुला इत्यादिहरू। फेरि त्यो नाउमा सप्तर्षिहरू आउँछन्। परिवृत्त, तपाईँले पनि त्यहाँ युक्त हुनु। सर्वसत्वोपबृंहिता, सम्पूर्ण सत्व भनेको इन्द्रियहरू चाहिँ उपबृंहित, सूक्ष्म शरीर मात्रै हुन्छ त्यतिखेर, त्यो सबै अरू त्यो बीजमा बीज मात्रै हुन्छ त्यतिखेर। परिवृत्त युक्त भएर त्यहाँ रहनु। आरुह्य बृहतम नावम, त्यही नौकामा, बृहतम भनेको ठुलो नौका, नावम आरुह्य चढेर अब विचरिष्यसि अविक्लव भनेको खिन्न नभइकन नडराइकन ठुलो हावा पानी इत्यादि हुन्छ अनि तिमी विचरिष्यसि, तिमी घुम्नु एकार्णवे अब निरालोके, लोकहरू केही हुँदैन पानीदेखि बाहेक। अब तिमी के हुन्छ तिमीलाई? ऋषिनाम वर्चसा एव, ऋषिहरूको तेज चाहिँ तिमीलाई हुन्छ र तिमी पनि तेजस्वी हुनेछौ अनि त्यहाँ तिमी बस्नु। अब म त्यतिखेर के गर्छु? दोधुयमानाम ताम नावम समीरेण बलियसा, अब अत्यन्त बलवान हावा बलियो एकदम धेरै हावा लाग्छ झन्झावात, अनि नाउलाई के गर्छ? ताम दोधुयमानाम ताम नावम हल्लाइदिन्छ हावाले। अब त्यतिखेर म प्राप्त हुन्छु उपस्थित मे शृङ्गे, त्यहाँ प्राप्त भएको मेरो सिंहमा ठुलो माछा भएर म त्यहाँ चाहिँ उपस्थित भएका बेलामा के गर्नु त भन्दा सिंहालु, सिंह भएको त्यो सिंहमा महाइना बद्निही, ठुलो सर्प बासुकी नागले मेरो सिंहमा त्यो नाउलाई कसेर राख्नु, नडराउनु, हल्लिन्छ। यस्तो प्रलय। अहम त्वाम ऋषिभिः साकम सनामम उदन्नति, उदन्नति भनेको समुद्रमा। अब त्यहाँ के भयो? ऋषिभिः साकम, ऋषिहरूसँग, अब सँग साकम स, अब त्यहाँ नाउ सनावम, सनाम नाउले सहित भएको अहम म त्यहाँ के गर्छु त भन्दा त्यो नाउलाई विकर्षण खित्तो छँदो यावत ब्राह्मी निशा, जब तक ब्रह्माजीको रातभरि रात जाँदैन त्यतिन्जेलसम्म अब विचरिष्यामि, म घुम्छु त्यही जलमा। भगवानले भन्नुहुन्छ मदीयं महिमानञ्च परम ब्रह्मेति शब्दितं वेत्स्यसि अनुगृहीतं मे सम्प्रश्न विवृतं हृदि। अब मदीयम त्यतिखेर के हुन्छ भने मदीयम महिमानं, अघि यहाँ ऋषिहरूको चाहिँ के भन्नु वर्चसा, अब तिमी तेजी हुन्छौ त्यतिखेर। मदीयम महिमानञ्च परम ब्रह्मेति शब्दितम, परम ब्रह्म भन्ने जो भनिन्छ म परम ब्रह्म इति शब्दितम कथितम, परब्रह्म मेरो स्वरूप तिमीले वेत्स्यसि जान्नेछौ नै अनुगृहितम तिमीलाई कृपा गर्नेछु। सम्प्रश्नै तिमीलाई चाहिँ विवृतम हृदय, हृदयमा प्रकाश हुन्छ, तिमीलाई ज्ञान प्रश्न गर्ने चाहिँ शक्ति आउँछ। अनि मैले त्यो परम ब्रह्म शब्दितम भनेको त्यो शब्द ज्ञान अर्थात् शब्द ब्रह्म त्यो म बताउने छु त्यतिखेर भन्नुहुन्छ। इत्थम आदिश्य राजानम हरि अन्तर्धीयत। अब यति भनेर राधालाई हरि भगवान त्यतिखेर अन्तर्ध्यान हुनुभयो। 7 दिनको राखेको छ। अब त्यहाँ सो अन्नैक्षत तम कालम यम ऋषिकेश आदि सत्य, ऋषिकेश भगवानले यम कालम जुन समय तम उनलाई जो बताएको थियो अनु अवैक्षत बारम्बार त्यही चाहिँ विचार गर्न लागे। अब 7 दिन तक आउन आँटो कहिले आउँछ भनेर त्यही समय अब भगवान्ले आदेश गरेको जुन समय हो पर्खिन लाग्नुभयो सत्यव्रत राजा। आश्चर्य दर्भान प्राकुलन राजर्षि प्राङ्मुख। अब फेरि अब ठ्याक्कै उहाँ बस्नुभयो आश्रम लगाएर, आसन लगाएर पूर्व उत्तरपट्टि यसो फर्केर राजर्षि राजा ती प्राकुलान पूर्वपट्टि फर्काएका दर्भान कुथान कुशान आश्चर्य ओछ्याएर कुश ओछ्याएर अनि उनले के गरे, हरे पादौ विचिन्वन, भगवानको पाउलाई स्मरण गर्दा छँदा कुन भगवान मत्स्य रूपिण हरे हे माछाको रूप धारण गर्नेवाला भगवानको चरणारविन्दलाई सम्झिँदै सम्झिँदै निससाद भन्न बस्दा भए। निससाद अतिष्ठत रहनुभयो राजा। निससाद अतिष्ठत ततः त्यसपछिबाट अब आयो दिन अनि समुद्र चाहिँ उद्वेल। अब उद्गता बेला यस्य स उद्वेल, अब त्यहाँ चाहिँ उर्लेर आयो है। उद्वेल भनेको त्यसको चाहिँ छाल अब आइगयो, चारौँ ओरबाट पानी सर्वतः महिम प्लावयन, पृथ्वीलाई ढाक्दै ढाक्दै ठुलो पानी आयो। अनि वर्धमानो महान मेघै, अब एधै खै के भयो, मेधै हो, महामेधै, ए मेघै रहेछ त महामेघै।
मेघै महामेघै।
अब धेरै ठुल्ठुलो मेघहरू चट्याङ चुटुङ इत्यादि गर्न लाग्यो, पानी वर्षा वृष्टि हुन लाग्यो। वर्धमान त्यो समुद्र वर्धमान, अब समुद्रको विशेषण भयो अनि बढेर आयो। त्यस्तो समदृश्य त, त्यस्तो देख्दा भए राजाले समदृश्य त अपश्यत देख्दा भए। अब ध्यायन भगवतादेशम, अब उनले चिन्तन गरे कि भगवानको आदेशम, आदेशलाई अब त्यहाँ हेर्दा हेर्दै अब नावम आगताम नावम च ददृश्य, अब नाउलाई पनि देख्नुभयो। ताम आरुरोह, त्यहाँ चढ्नु भनेको थियो, त्यहाँ अब को को हे विप्रेन्द्रै आदाय औषधि विरुद्ध, अब औषधिहरू अन्न ती जति पनि अन्नका चाहिँ बीजहरू लिएर त्यो नाउमा बडो भयङ्कर नाउ आएको हुना त्यहाँ माथि आरोह चढ्नुभयो। र तम उचो मुनय पिता, मुनिहरू पनि प्रसन्न भएर हे राजन तम उचो के भन्नुभयो, केशवम ध्यायस्व, तपाईँले भगवान्लाई चिन्तन गरिरहनु यहाँ बसेर, यही हो काम। सबै न सङ्कटात अस्मात् अभिता संविधास्यति, यस कारणले भगवानको चिन्तन गरियो भने ननाम अस्माक हाम्रो सङ्कटात सङ्कटदेखि अब स भगवान अब अस्मात् सङ्कटात यो सङ्कटदेखि अभिता रक्षा गर्नेछन्, सम्च विधास्यति भगवानले कल्याण पनि गर्नेछन्। सोनुध्याय तस्तो राज्ञा प्रादुराशि महार्णवे, ठुलो समुद्रमा अब जब बसेर अनि नौकामा बसेर ततः स राजर्षि अनुध्यातः भगवानलाई चिन्तन गर्न लागे। अब त्यतिखेर चिन्तन गर्दै गर्दै अब त्यो नौका हल्लिन लाग्यो, भगवान प्रकट हुनुभयो। एक शृङ्गधर एउटा सिंह धारण गरेर मत्स्यरूप भगवान कस्ता नियुत योजना भने अब चाहिँ 4 लाख योजन, यस्तो नियुत भनेको हजार, नियुत भनेको लाख हो, त्यस्तो प्रकारको। अयुत भनेको 10 लाख, नियुत भनेको नियुत योजना 10 लाख भनौँ, यस्तो। अब यस्ता प्रकारको 4 लाख योजन भनौँ, 4 लाख नियुत भनेको अब योजन भनेको त्यो योजन 4 कोषको एक योजन हुन्छ कि
4 लाख कोष भनेर छ गुरुबा यहाँ।
4 लाखै हो रहेछ हो, 4 लाख। अब नियुत भनेको त्यसको चाहिँ 4 डबल भयो नि त। अब त्यो नियुत भनेको योजन 4 लाख योजन। हैम कस्तो थियो त्यो मत्स्य, अब पहेँलो सुवर्ण रूपी त्यस्तो प्रकारको माछाको रूप भगवान्ले धारण गर्नुभयो। र अनि त्यो नावलाई नावम तत्शृङ्गे निबद्ध बधुवा बाँधेर पुरा हरिणा यथा उक्त भगवान्ले जसरी भन्नुभएको थियो अनि त्यो नाउलाई त्यो सिङमा बाँधिदिनु भयो। केले?
भरत्रेण ऐना, भरत्रेण भनेको त्यसलाई अब नेति जस्तो भएर नि अब घुमाएर, भरत्रेण यसरी घुमाएर अनि ऐना अब त्यसले बाँधिदिनु भयो। र अब मधुसूदन तुष्ट, अब खुसी हुँदै हुँदै मधुसूदनम तुष्टाव अस्तौ स्तुति गर्नुहुन्छ राजाले। अब के भन्नुहुन्छ? अनाद्य विद्योपहतात्म संविद स्थन्मूल संसार परिभ्रमातुराः श्रमातुराः यदृच्छयो हे पश्रिता यमाप्नुयुर विमुक्तिदो न परमो गुरुर्भवान भन्नुहुन्छ। राजाले भन्नुभयो के भयो त भन्दा अनादिकालदेखि आएको अविद्या हो। अब प्रकृतिम पुरुषञ्चैव विद्यनादि उभावपि, अनादिकालदेखि आयो नि त पुरुष र चाहिँ जीव र चाहिँ प्रकृति त अनादिकाल हो।
हरि।
यसो हुँदा अनादि अविद्या, अनादिकालदेखि आएको अविद्याले मायाले उपहत आत्मसंविदा, त्यसले ढाकेको छ। आत्मा भनेको जीवात्माको संविदा भनेको ज्ञानहरू। अब त्यस्ता प्रकारका जीवात्मा अब किन तन्मूल संसार परिश्रमातुरा, त्यसलाई उखेल्नको लागि संसारको परिश्रममा आतुर भएका छन्। अब उखेल्न सकेका छैन त। अब किनभने उपहत आत्मसंविदा ज्ञान जति सबै त्यसले ढाकिहाल्यो मायाले। अब त्यसलाई त तत् उन्मूल संसार परिश्रमातुरा, त्यस्ता भएका ज्ञानीजनहरू त्यसलाई चाहिँ संसारको दुःखलाई, परिश्रम दुःखलाई नाश गर्नको लागि, उन्मूलन गर्नको लागि, उखेल्नको लागि आतुर भएका छँदा तिनीहरू। अब त्यस्ता भएका तिनीहरूलाई के गर्नुभयो भगवान? तर यदृच्छया इह अस्मिन् संसारे यदृच्छया यस्य भगवत इच्छया उपश्रिताः यम आफ्नो। अब उपश्रिता शरण परे भने मात्रै यम ईश्वरलाई आफ्नो यो प्राप्त गर्छन्। शरण नपरिकन मायाले ढाकिया ढाकै गर्यो भने आवागमन होइरहन्छ तिनीहरूको। अब किनभने अब तिनीहरू जन्मिँदै मर्दै इत्यादि हुन्छन्। यसकारणले भगवान्कै इच्छा हो, यी मेरा पुत्र समान हुन्, यिनीहरूको उद्धार गर्नुपर्ने मैले हो भनेर यस्य इच्छया इह। अब भगवानको इच्छा त्यस्तो हुँदा हुँदै अनि सत्सङ्ग गरेर ती सत्सङ्गले सज्जनहरूले बताएको मार्ग, गुरुहरूले बताएको मार्गबाट अनि सत्सङ्गात् भव निष्प्रियो गुरुमुखा श्रीसम प्रपद्यात्ममान हो उपश्रिता शरणागत भए भने अनि यम आफ्नो यो हो अनि मात्रै प्राप्त हुन्छन् भगवानमा। अब ती किनभने भगवानको शरण नपरिकन मुक्त हुँदैन भन्ने कुरा हो। अब विमुक्तिदा भगवान कस्ता विमुक्तिदा मुक्ति दिनेवाला यम भनेको आफ्नो यो प्राप्त गरे भगवानको शरण परे भने मात्रै विमुक्तिदा भगवानले मुक्ति गराउनुहुन्छ तिनीहरूलाई। हे भगवान, राजा भन्दै हुनुहुन्छ ननाम अस्माकं परम गुरु भगवान, हाम्रा चाहिँ तपाईँ गुरु हुनुहुन्छ, अज्ञानलाई नाश गर्नेवाला अब तपाईँ नै हुनुहुन्छ श्रेष्ठ गुरु भन्नुहुन्छ। अब यहाँ अर्कोमा भन्नुहुन्छ जनो बुधोयम निज कर्म बन्धन सुखेच्छया कर्म समीहते सुखम। अब अबुध अयम अबुध जन अज्ञानी जीव अरे, जन भनेको जीव हो यहाँ, जनी प्रादुर्भावे जन भो। अयम अबुध जन, अबुध भनेको क्या? अज्ञानी जन माने संसारमा बद्ध जन जीव, बद्ध जीव। अयम अबुध जन निज कर्म बन्धन छ नि त, त्यो बद्ध भनेको त्यही हो, आफ्नो कर्म अनुसार बद्ध भएर न त्यसले भगवानको सङ्गति पायो न सज्जनको सङ्गति गरेर भगवानको शरण पर्यो, पर्दैन हो। त्यस्तो चाहिँ के गर्छ? सुखेच्छया सुखको इच्छाले कर्म समीहतै गर्छ, तर असुखम दुःखम एव दुःखम मात्रै भोग गर्नु पर्यो। राम्रो सुखको लागि कर्म गर्छ, तर कर्म कस्तो गर्यो? भौतिक पदार्थ प्राप्तको लागि यज्ञ गरो, दान गरो, इत्यादि गरो। अब त्यो त सकाम कर्म गरो नि हो। त्यसो हुँदा स्वर्गसम्म जाला, त्यहाँदेखि त्यतो मुक्ते सर अब सर मर्त्यलोके विसन्ति, अब हो त्यस्तो हुन्छ। अब यस कारणले कर्म सुखको लागि गर्छ परन्तु असुखम समीयते, दुःखै मात्रै भोग गर्छ। अनि अब त्यो दुःखलाई नाश गर्ने के छ त उपाय? यत् सेवया ताम विधुनोत्य सन्मतिम हो, जसको सेवाले, यस्य भगवतः सेवया, सेवाद्वारा ताम असन्मतिम विधुनोति, नराम्रो चाहिँ मति गर्छ नि त संसारमा, यो सबै मेरै हो भन्ने तृष्णा बढाउँछ इत्यादि गर्छ भने त्यस्तो असत पदार्थमा जानेवाला बुद्धि चाहिँ अब यत् सेवया भगवत सेवया ताम असन्मतिम विधुनोति, धुयाँ कम्पनी हटाइदिनुहुन्छ, भगवानको सेवाले हटाउँछ। अब त्यो संसारिक जनले पनि शरण परेन भने चाहिँ त्यो यहीँ रहन्छ, अब नभए भगवानको सेवाले हटाउँछ। कसरी? पुमान भनेको त्यो जीव विजयात कस्तो आत्मनः और मलम तम मलम, अत्यन्त अन्धकार रूपी मल भनेको पापलाई विजयात नाश गर्छ नि त सेवाले। सेवा र पूजामा कति फरक छ? पूजा भने क्या हो, सेवा भने क्या हो? पूजा भनेको वैदिक मन्त्रबाट भगवानलाई खुसी बनाउनु, यज्ञ गर्नु, त्यसलाई पूजा भन्छ। सेवा भनेको चाहिँ त्यही पूजाको छवटा अङ्ग हुन्छ, त्यो छवटा अङ्गले सहित भएको चाहिँ सेवा छ भने अनि यत सेवया षडङ्गया त्वाम भक्तिम आफ्नोति जन भनेको छ। अब अनि त्यो प्रेममय चाहिँ सेवा हो। प्रेममा चाहिँ के हुन्छ? सेवाबाटै प्रेम गर्छ। यता पूजा भनेको पहिले पूजा पनि गर्नु पर्यो, अङ्ग हुन्।
ती स्वामी ती षट अङ्ग भनेका चाहिँ के हुन्?
तत्ते रत्तम नम स्तुति कर्म पूजा कर्म स्मृतिश्चरणयो श्रवणौ कथायाम हो, यति हो। अनि संसेवया षडङ्गया ती आइगयो। अस्ति यो प्रहलादको स्तुतिमा छ,
नौ अध्याय,
नौ अध्यायमा संसेवया त्वयि विनयति षडङ्गया किम भक्तिम जन परमहंस गतौ लभेत भनेको छ नि त।
नौ अध्याय।
अब परमहंस गति दिनेवाला प्रभुमा त्यो भक्ति पाउँदैन अरे प्रेम बेगरको। तर त्यो पूजाले सहित भएको, अङ्गले सहित भएको हुनु पर्यो। सेवा पूजा भन्छौँ नि हामी एउटा वचनले त। सेवा भने क्या हो, पूजा भने क्या हो? पूजा भनेको वेद मन्त्रबाट, त्यसैको अङ्ग छवटा अङ्गले युक्त। कसरी? तत्यरतम नमस्कार स्तुति पूजा कर्म भनेको निष्काम कर्म गरेर अनि भगवानको कथा श्रवण उच्च कथा सुन्नु, यी अङ्ग हुन्। संशय त्वयि विनेति षडङ्गया किम, छवटा अङ्ग हो। त्यसैलाई अनि हो त्यो भन्दै हुनुहुन्छ यहाँ। अब पुमान विजय, अब के आत्मन मल अत्यन्त अन्धकार रूपी चाहिँ मल भनेको पाप हो। पुमान विजया त्यस्तो जीवले छाड्छ। कसरी? भजे त वर्णम निजमेष सोभ्यायो। अब त्यो वर्णम निजम, अनि निजम वर्णम भनेको के गर्छ त भन्दा हुँदै अग्नि, अग्निको रुद्र रोदनम अग्नि इव भन नि। अब रुद्र रोदनम भनेको सुवर्ण, सुवर्ण चाहिँ अग्निमा तताएपछि त्यसको मैला गएर टलक्क टल्किन्छ। जसरी वर्ण आफ्नो स्वरूपमा प्राप्त हुन्छ त्यस्तै प्रकारले यस स अव्यय यी भगवानको चाहिँ सेवा गरेर अनि ज्ञान प्राप्त गरेर वर्णम भजे त त्यस्तै भगवानको स्वरूपलाई अनि भजन गर्छ। स्वच्छ उसको हृदय हुन्छ। जसरी सुन टल्किन्छ अग्निमा लाउँदा, धनञ्जय हाटक सम्परीक्षा महारणे शस्त्रभृताम परीक्षा आपत्तिकाले गृहिणी परीक्षा विद्यावताम भागवते परीक्षा।
परीक्षा।
हो त्यस्तै हुन्छ। त्यो स्वच्छ वर्ण भएको उसको स्वच्छ ऊ हुन्छ। अनि त्यहाँदेखि भगवान ईश स अव्यय ईश के हुनुहुन्छ? समर्थ हुनुहुन्छ। उहाँले अब उहाँले चाहिँ के गर्नु त भन्दा परमम गुरु हो गुरु, गुरुका नि अत्यन्त श्रेष्ठ परम श्रेष्ठ गुरु हो स भूयात ईश गुरु, उनै भगवान मेरा गुरु हुन्, अर्थात् उनले रक्षा गरून् भनेर यस्ता प्रकारले नौकामा बसेर सत्यव्रत राजाले भगवानको चिन्तन गर्नुहुन्छ। राजोवाच अनाद्य विद्योपतात्म संविद तन्मूल संसार परिश्रमातुराः यदृच्छ एहो पश्रिता यमाप्नुयुर्विमुक्तदो न परमो गुरुर्भवान् भन्नु। अब
उता
अनादि अविद्या उपहत आत्मसंविद, अनादि अविद्या उपहत आत्मसंविद भयो।
म्युट गर्नुभयो।
अनादिकालदेखि आएको अविद्या हो। अब अविद्या अनादिकालदेखि नै आएको, भगवानकै शरीर भगवानले साथमा लिएर लीला गर्नको लागि यो लीला विभूतिमा आउँदा आउँदै अब भगवानको के भन्छ, प्रकृतिम पुरुषं चैव विद्य अनादि उभौ अपि भनेर भनेको हुँदा अनादि अविद्या उपहतात्म विध भनेपछि अनादिकालदेखि आएको अविद्या भनेको मायाले, उपहत भनेको ढाकेको छ, आत्मसंविदा भनेको आत्मज्ञान, जीवको आत्मज्ञान ढाक्छ। अनि अब त्यो मायालाई हटाउनु चाहिँ के पर्यो त भन्दा उही भगवानको शरण परेर भगवानको कृपा पाइयो भने त्यो हट्छ र अनि स्वरूप चिन्न सकिन्छ। जस्तै जय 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 यजाम जित दोष दोष गृहित गुणाम अजाम जही भनेको छ नि त, हो त्यस्तो दोष दिनेवाला त्यो जीवात्माको बुद्धिलाई ढाक्नेवाला चाहिँ ढाकिदिनेवाला माया हो। त्यो मायाले चाहिँ आवृत ढाको भने त्यो माया हटाउनुको लागि के गर्नुपर्छ? अनि भगवानको शरण, भगवानको स्मरण इत्यादि गर्नाले त्यो जान्छ भन्ने कुरा। अनादिकालदेखि आएको अविद्याले उपहत भनेको ढाकेको छ, नाश गरेको छ, आत्मसंविदा भनेको आत्मज्ञान। यस्ता भएका को तन्मूल संसार परिश्रमातुर, अनि त्यसको कारणले संसारमा बसेर रहेर जीवात्माहरू के हुन्छन्? आतुर हुन्छन्, परिश्रम गर्छन्, भौतिक पदार्थको लागि आसक्ति हुन्छन्, आफ्नो स्वरूपलाई बिर्सिन्छन्। अनि हो त्यो बिर्सेपछि के गर्नुहुन्छ भगवान्ले? तिनीहरूलाई त उद्धार गर्नु पर्यो नि त भनेर आफ्नो पुत्र समान मानेर भगवान अनि इच्छया यदृच्छया, अनि भगवान्लाई इच्छा हुन्छ कि औ यो यस्तो प्रकारले चाहिँ यी भुले संसारमा जीवहरू, यिनीहरूको उद्धार गर्नुपर्ने मेरो कर्म हो भनेर अनि अवतार लिएर अनि यो ज्ञान बताउनुहुन्छ, भगवान्ले बताएको ज्ञान। अनि त्यही ज्ञानको अनुसन्धान गर्दै गर्दै महापुरुषहरूले अनि ती चाहिँ बद्ध जीवहरूलाई ज्ञान बताएर अनि उही भन्छ नि, सत्सङ्गात् भव निष्प्रियो गुरुमुखा थ्रिसम प्रपद्यात्मवान भने जस्तै अनि भगवान्ले प्रचार गरेको ज्ञान गुरु महात्माहरूले यी बद्ध जीवलाई बताउँछन् भन्ने कुरा। तन्मूल यदृच्छया, अब इच्छाले, यह भनेको यस संसारमा उपश्रिता शरण पर्दछन् अनि तिनीहरू जसको अब के भयो, अब यहाँ अपहत आत्मसंविदा, आत्मज्ञान त अब ढाकेको छ भगवानको कृपा भएर। अनि भगवानले यस्तै अवतार दिएपछि अनि त्यहाँदेखि उपश्रिता ती भक्तहरू महापुरुषहरू अनि भगवानको शरण पर्छन्। उपश्रिता शरणागता भवन्ती भन्दा पनि भयो। आफ्नो यो भन त यम आफ्नो यो प्राप्त गर्छन्। उपश्रिता यम आफ्नो यो, उपश्रिता भनेको श्रीगतौ, उप भनेको नजिकमा भगवानको चरणमा, श्रिता भनेको गतौ, उही प्रपन्न भने जस्तै हो उपश्रिता हो। त्यस्ता भएर अनि आफ्नो यो यम आफ्नो यो प्राप्त हुन्छन् अनि मात्रै भगवानको उसमा जान्छ। शरण परे भने अनि तिनीहरूले खोजी गर्छन्, पहिले त सज्जनको सङ्गति गर्छन्, आत्मज्ञान कथा हो के हो, साधन क्या हो, साधन भक्ति गर्नुपर्ने हो कि प्रेमा भक्ति हो कि, अब यस्तो खोजी गर्छ र अनि सत्सङ्गबाट बद्ध जीवहरू पनि मुमुक्षु बन्छन्। यो ब्रह्माणम विदधाति पूर्वम भनेर अनि त्यो आत्मबुद्धि प्रकाश मुमुक्षुर्वै शरणमहं प्रपद्ये, अनि मुमुक्षु बन्छ र अनि खोजी गर्छ आत्मालाई, आफ्नो स्वरूपलाई, अनि मात्रै जान्छ भगवानको लोकमा भन्ने कुरा हो आफ्नो यो। अनि यस्तो अब यसो भएछ त के हुन्छ, विमुक्तिदाह न नाम अस्माकम, हामीहरूलाई विमुक्तिदाह जीवलाई भन्दा नि भयो, जीवलाई विमुक्तिदाह मुक्ति दिनेवाला चाहिँ को? भगवान। यस कारणले परम गुरु श्रेष्ठ गुरु हुनुहुन्छ त हजुर, किनभने गुरु भने क्या हो? गिलती अज्ञानो इति गुरु, एक अर्थ। अर्को अर्थ गु भनेको अन्धकार, रु भनेको त्यसलाई नाश गर्छ, गुरु भयो। अब गु भनेको क्या हो? माया। अब मायालाई रु भनेको र भनेको त्यो मायालाई हटाइदिनमा समर्थ भएको ब्रह्म हो, भगवान हुन्। अनि हो त्यसो हुँदा त्यसले रोको भने पनि त्यसलाई गुरु हजुरले हटाइदिनुहुन्छ भन्ने कुरा हो यो। यसको उहाँले सोध्नुभयो, यहाँ पुछ्नुभयो, यो त गहिरो कुरा छ। यो घोकेर कण्ठस्थ गर्ने यो श्लोक हो खासमा। हेर्ने अब यो चाहिँ यो 8वटा श्लोक छन् यो छन्दका, यो सबै कण्ठस्थ पारेर चाहिँ मनमा लिनु हो भने त्यो त मान्छे भइजान्छ नि, कहाँ खोज्नुपर्छ र टाढा उपनिषदहरू कता खोजिरहनु, यहीँबाट आइजान्छ। हेर्ने
श्लोकै मात्रै भए त सकिन्छ होला गुरुबा, यो श्लोकभित्र के साँच्चीको गाह्रो पर्ला।
होइन, त्यो तपाईँको हैले खुलाइहाल्छ नि अलिक त, तपाईँको है छ तपाईँले
श्लोकै मात्रै भए त बल गर्दा एक दुई दिनमा
हुन्छ। होइन, त्यो कण्ठस्थ पार्दा पनि त त्यो त अर्थ त खोज्नु पर्यो नि आफैले। अब हो त्यस्तो होइन, गर्नै पर्यो।
भन्नु पर्यो, कण्ठस्थै मात्रै त पारिन्छ होला।
हो त्यस्तै हो। नगरे पनि त्यसको भाव बुझेर यहाँ यस्तो छ पल्टाएर चाहिँ यसो हेर्दा त अब बुझ्यो भने त त्यही हो नि त। अब भाग्य कण्ठस्थ पार्न त अब ठाउँ ठाउँ त अब पार्नै पर्छ कोही कोही श्लोक, त्यस्तै हुन्छ। अब जनो भयो होइन त्यो,
हुन्छ, यो स्पष्ट भयो।
जनो बुधो यम निज कर्म बन्धन सुखेच्छया कर्म समीहते सुखम यसेवया ताम विधुनोत्य सन्मतिम ग्रन्थिम सभिन्या हृदयम सनो गुरु भन्नुहुन्छ। फेरि सत्यव्रत राजर्षि मत्स्यरूप भगवानको स्तुति। अब के भन्नुहुन्छ? अयम अबुध जना अरे, यो अज्ञानी चाहिँ जीव, जन भनेको जीव, कसरी जीव भयो, जनलाई कसरी भयो? जनी प्रादुर्भावे, जन्मेर आउने जो हो त्यसलाई जन भनेको अजप्रत्यय भएर अनि जीव भयो। यो कस्तो छ? अबुध अयम जीव, अज्ञानी छ। यो किन त्यस्तो भयो त? निज कर्म बन्धन, अब संसारमा फस्यो, बद्ध रूप भयो, त्यसले ईश्वरको आफ्नो स्वरूप परमात्माको स्वरूपै जान्दैन, अनि त बन्धन त होइजाने पर्यो नि। अब त्यो बन्धनबाट मुक्त हुन त उही हो, मुमुक्षु बनेर सत्सङ्गात भवन स्प्रियो गुरुमुखादि इत्यादि, अनि गुरुमुखबाट ज्ञान प्राप्त हुनु पर्यो नि त मन्त्रबाट। अब यस कारणले निज कर्म बन्धन, आफ्नो कर्म गरेको छ नि त उसले त नराम्रो कर्म त, अनि त त्यही कर्म अनुसार घुम्छ। राम्रो गर्यो भने स्वर्गसम्म जाला, अब अलिक गर्यो भने पुण्य गर्दा त्यो पुण्य क्षीण भएपछि उँभो जान सक्दैन भगवान्को धामतिर, यतै आउनु पर्यो संसारमा जन्म, त्यो कर्म बन्धनमा पर्छ। अनेक जन्मको कर्मबाट अनि अनेक जन्म संसिद्ध ततो याति पराङ्गतिम। अब गीताले प्रश्न त्यहाँ बताएकै छ यही कुरालाई हो। त्यसो हुँदा सुखे छ या कर्म समीहते असुखम, अब सुखको इच्छा गर्छ जीवात्मा, सुखको इच्छा गर्छ नि, भौतिक पदार्थ यही संसारको सुखमा मग्न भएर तृष्णा बढाउँछ। अनि हो सुखे छ या कर्म त गर्छ, समीहते चेष्टा गर्छ, तर असुखम दुःखम, सुखदेखि भिन्न के हो? दुःख भयो, हो दुःखमा पर्छ। अब त्यस्तो प्रकारले के गरोस् त? यही श्लोकले बताइहाल्छ। हो त्यस्तो जीवले के गरोस्? अब यत्सेवया ताम विधुनोत्य सन्मतिम ग्रन्थिम सभिन्यात हृदयम सनो गुरु भन्नुहुन्छ। अब यत्सेवया यस्य भगवत सेवया, भगवानको सेवाबाट, सेवा भनेको 6 प्रकारका अङ्ग छन् सेवा, पूजाका अङ्ग 6वटा छन्। अनि त्यसको चाहिँ सेवा भन्दा हुँदै आइगयो नि त तत्ते रत्तम नमस्तुति कर्म पूजा कर्म स्मृत। अब कर्म अनि स्मृति, कर्म गरेर पनि स्मृति गर्नु पर्यो भगवानमा।
आएन, नम्बर मात्रै आयो त्यही भएर।
हजुर आएन?
ए होइन, ठिकै छ।
ए त्यो त के हो? हो त्यसो हुँदाहुँदी यी यत सेवया यस्य भगवत सेवया सेब्री सेवाया, सेवा भनेको सेवा गर्नु। अब सेवया षडङ्गया त्वयि विनेति षडङ्गया किम भक्तिम जन परमहंस गतो लभेत। त्यो सेवा पूजाबाट त भगवानमा भक्ति पाइँदैन, त्यसमा पनि प्रेमपूर्वकको सेवा चाहियो। त्यसै माला जपेर गुत्थ परेर मन चारपट्टि डुलायो भने केही न केही बरु काम गरे हुन्छ। अब त्यस्तो हो। तर त्यो मनलाई चाहिँ के भन्छ, इन्द्रियको मालिक मन हो। त्यो मनलाई चाहिँ त्यो इन्द्रिय बस लिएर अनि त्यो इन्द्रियलाई बस लिएर भगवानको चरणमा त्यो मन लग्यो भने मात्रै त, अनि त्यो मनलाई बस गर्यो भने मात्रै त अनि भक्त बने, योगी बन्यो नि। अनि योगी भनेको त्यही हो। हृत्पद्म योगे पुरुषम योग, हृत्पद्म योग पुरुषम पुराणम नारायणम कारणमाधिदेवम सञ्चिन्त्य सूर्यात अपिराजमानम। अब त्यस्तो हुन्छ। अब त्यो चिन्तन गर्नु पर्यो नि षड्चक्र। त्यो गरेन भने पनि त अब त्यो गर्न त कठिन छ। र पनि कलिकाल हो, भगवान्लाई चिन्तन गर्यो भने सहयोगी जितवांस तदैव मृत्युम सहयोगी जितवांस तदैव। मृत्यु भनेको जन्म मरणको चक्करबाट मुक्त हुन सक्छ भगवान नारायणलाई हृत पद्ममा। तर त्यो पद्म कस्तो चाहियो? कमल सफेद पार्नु पर्यो। भगवान बस्ने ठाउँ कस्तो हामी बस्दा त सफामा बस्न चाहन्छौँ हामी, भगवान सफामा, हृदय चाहिँ सफा। यही कुरा यहाँ तल्लो श्लोकले भन्दैछ। यसेवया ताम विधुनोत्यसन्मतिम, असतमति भन्यो त्यहाँ। अनि ताम असतमतिम कसको सेवाले? भगवानको सेवाले। विधुनोति, त्यो असत पदार्थमा जाने मति भनेको बुद्धि चाहिँ नाश गरिदिनुहुन्छ भगवानले। त्यो मायाले राखेको हुन्छ। अनि शरण परेर उपश्रिता भन्ने यो माथिल्लो श्लोकमा आयो नि त। अब यदृच्छ उपश्रिता, यदृच्छ ए हो पश्रिता हिमाप्नो यो हो भनेको हुँदा अनि हो त्यो असतमति भएको त्यो ताम, त्यो असतमतिलाई चाहिँ विधुनोति सेवाले नाश, सेवाद्वारा नाश हुन्छ त्यो। त्यस्तो गर्छ त्यो बद्ध जीवले भने। अब त्यो फेरि के गर्छ अनि ग्रन्थिम हृदयान हृदय भिद्यात हृदयम ग्रन्थिम, हृदय सामान्य ग्रन्थीलाई भिन्द्यात छेदन गर्छ, काट्छ। अब के भने ग्रन्थि भनेको क्या हो? गाँठो। त्यो गाँठो कहाँ छ? हृदय गाँठो क्या हो? हृदयमा चाहिँ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आदि यी छवटा शत्रुको गाँठो परेको छ भने त त्यसले भगवान्लाई के चिन्तन गर्छ त? चिन्तन गरे पनि एकछिन गरे चाहिँ गर्छ देखाउटी, भरे छैन। के को देखाउटीले हुन्छ र? हो त्यसो हुँदा आफूले आफैलाई विचार गर्नु, आफ्नो बन्धु आफै हुन्छ भनेको छ नि त। अनि बध्नातीति बन्धु, प्रेमणा बध्नातीति बन्धु, त्यसको विग्रह प्रेमबाट चाहिँ बाँध्न सको भगवान्लाई हृदयमा भने अनि यो हृदय ग्रन्थि काटिन्छ, खुस्किन्छ, अनि सफा भएर अनि भगवानको भक्त बन्न सक्छ, नभए सक्दैन भनेर ग्रन्थिम सभिन्द्यात काट्छ। अनि हो त्यस्ता प्रकारका तपाईँ हुनुहुन्छ। ननाम अस्माकं सद्गुरु, अब हाम्रो गुरु हुनुहुन्छ हजुर। गुरु भनेको अज्ञानलाई नष्ट गर्नेवाला यस्ता हजुर नै हुनुहुन्छ भनेर राजाले भगवानलाई प्रार्थना गर्नुहुन्छ, मत्स्य रूप भगवान। अब यहाँ तल्लोमा भन्दै हुनुहुन्छ, अब फेरि यत सेवयाग्नेरिव, मासतिर पनि आयो यत सेवया, तल्लामा पनि आयो नि त। यत सेवाग्नेरिव रुद्ररोदनम पुमान विद्यात अनि मलम आत्मनस्तम, त्यहाँ भन्दैछ जसरी यत सेवया भगवानको सेवाले होस्, अर्थात् सेवा भनेको क्या हो? यहाँ सुवर्णपट्टि गयो भने सेवा के भन्नु? त्यो सुन छ मैला, एक नम्बर हो कि दुई नम्बर हो कि तिन नम्बर हो कि, त्यो त उसले जान्दछ, अग्निमा पोल्छ अब त्यो सुनारले। अनि त्यसको मल जसरी जान्छ, त्यसको चाहिँ त्यो तुस जति जान्छ र एकदम उज्जवल बन्छ त्यो सुन। त्यस्तै प्रकारले अब पुमान भनेको त्यो पुरुषले के गर्छ जीवले, अनि आत्मन आफ्नो मलम, मलम त्यो मल लागेको चाहिँ त्यो मल मैला। अब तम भनेको क्या हो? त्यो एकदम डरलाग्दो मैला, त्यो चाहिँ सफा गर्छ। अनि त्यसले त्यो अग्निमा लगाएपछि त्यस्तै प्रकारले अब यहाँ चाहिँ के भन्छ, भजेत यी भजेत स्वर्णम वर्णम भजेत। अब यो तल्लामा पनि ल्याउन सकिन्छ। राम्रो वर्ण त्यसले जसरी धारण गर्छ त्यस्तै प्रकारले स अव्यय यस अव्यय निजम वर्णम। अब आफ्नो वर्ण जसरी चाहिँ सुनले चाहिँ सफा हुन्छ त्यस्तै प्रकारको आफ्नो मनरूपी सफा हुन्छ मन। त्यो जति पनि ती काम क्रोध लोभ मोह मद मात्सर्य दर्प घमण्ड इत्यादि दम्भ दम्भो दर्पो अभिमानस्य क्रोध पारुष्यमेव च अज्ञानम चाभिजातस्य पार्थ सम्पदमासुरी हो, त्यही त्यो सबै अनि त्यो नाश हुन्छ, स्वच्छ हुन्छ। यस्तो गर्नेवाला को त हो? परम गुरु, गुरु गुरुदेखि पनि श्रेष्ठ गुरु परम श्रेष्ठ ईश सर्वसमर्थ स भूया। यस्ता प्रकारले हजुर होइदिनु होला भनेर अब राजा स्तुति गर्दै हुनुहुन्छ। अब न यत प्रसादात् दयुत भाग लेश लेशम लेशम अन्य च देवा गुरवो जना स्वयं कर्तुम समेता प्रभन्ति पुंस तमीश्वरम त्वाम शरणम प्रपद्ये। यहाँ शरण भनी यहाँले त उहाँले पनि यस कारणले शरणागत हुनु अत्यन्त उत्तम हो। यत प्रसादात त्यति गरेपछि के हुन्छ? हे भगवान भन्दै हुनुहुन्छ यत प्रसादात, जुन तपाईँको प्रसादात भनेको कृपाले, अब कृपा भयो भने अयुत विभाग लेस, अब हजारौँ, अब 10,000 अयुत भाग भनेको 10,000को लेस भनेको अलिकतिको अंशले युक्त भएका यी अन्य देवा, यी देवताहरू अलिकति अंश, यी गुरुबा पनि त्यस्तै, जना यी महापुरुष जनहरू पनि यस्तै प्रकारले स्वयं अब के हुन्छन्, स्वयं समेता अब कर्तुम न प्रभवन्ती। यहाँ आयो यसको पुरुषको त्यो जीवको। अब ती सबैले अलग अलग स्वयं स्वयं गर्दा पनि के गर्छन् त, त्यो स्वच्छ बनाउन सक्दैनन्। तिनीहरूले भगवानको अंश थोरै अंशले जनेका छन्, कसरी भगवानलाई जान्दछन् त? जान्दैनन्। यस कारणले जान्नको लागि समेता भनेको यो युक्त भएर पनि न कर्तुम न प्रभवन्ती। अब त्यो अनुग्रह भगवानको यस्तो भन्ने अब जान्दैनन् तिनीहरू, भगवानको स्वरूप चिन्दैनन्। अब यस्ता प्रकारका तपाईँको कृपा भयो भने मात्रै होइन ईश्वर त्वाम। अब कृपा के गर्न चाहियो त, के गर्नु पर्यो कृपा लिँदा? ईश्वरम सर्वसमर्थम त्वाम शरणम प्रपद्ये। हजुरको शरण पर्दा मात्रै हजुरको कृपा हुन्छ र अनि स्वच्छ भएर हजुरको स्वरूप चिन्न सक्छु म। स्वस्वरूप परस्वरूप भनेर गयो नि त अब उहाँ पाञ्चरात्रमा हो, त्यो यसैबाट चाहिँ आयो नि त। भागवतमा नपाइने चिज केही पनि छैन। राम्रो प्रकारले तर विचार विमर्श गर्नु पर्यो यसैलाई। शरणम प्रपद्ये, शरण। अब ईश्वरम तम ईश्वरम त्वाम शरणम प्रपद्ये, शरण पर्छु म तपाईँको। अब किनभने शरण त पर्नु हो। अब सत्सङ्ग भने गुरुमुखा थ्रिसम प्रपद्यात्ममान भनिन्छ। अब त्यहाँ अब त्यो यही कुरा यहाँ भनिँदैछ। अचक्षुरन्धस्य यथाग्रणीकृत तथा जनस्य विदुषो बुधो गुरु त्वम अर्कदृक् सर्वदृशां समीक्षणो वृतो गुरु न स्वगतिं बुभुत्सताम भन्नुभयो। यहाँ फेरि यो कसले उहाँले भन्दै हुनुहुन्छ राजाले। अब अन्धस्य भनेको अन्ध छ नि त, अन्ध, अन्धको अग्रणी अचक्षु कृत। अब अन्धा छ त्यसको चाहिँ अगाडि त्यसलाई डोर्याउने चाहिँ अन्धै छ भने त्यसले कसरी लान्छ त? मार्गलाई चाहिँ लिएर जाँदैन नि, एउटा चाहिँ घारीमा झाडीमा ओइराइदिन्छ। उही आँखा देख्दैन, अनि आँखा नदेख्ने नदेख्ने हुँदा के लान्छ त? त्यसले पार गर्छ? गर्दैन। त्यस्तै प्रकारले अन्ध गुरु छ भने त्यसले गिराइदिन्छ। गुरु पनि चुन है भन्दैछन्, यो श्लोकले भन्दैछ। अब त्यो ट्याप्प बसिरहेछन् गुरु माथि ब्यासमा, अब के गर्ने, वैष्णवको निन्दा तिन गर्न थालिहाले। अब यहाँको कुरा छैन, कति छ अब सबै अध्याय पछि श्लोकै पछि कहाँ कहाँ आउँछ भगवान् अब शरण परे भन्ने इत्यादि कुरा भगवान्लाई। तर त्यो छाडेर ए यता पो त उता पो त। अब हेर त्यस्तो हुँदा हो त्यो चाहिँ अन्धा हो, त्यसले पार गर्दैन। हेर्ने के भन्छन्, निन्दा होइन, यो वैष्णव चाहिँ यस्ता र उस्ती भन्छन्। अब हेर्ने न, ऊ चाहिँ त्यस्तो छ, अब छैन, केही पनि छैन, आचार छैन, खाद्यको विचार छैन, खाद्य कुन हो अखाद्य कुन हो। अब यी नि त यहाँ हाम्रा पुरोहितलाई पो राख्नुपर्छ। अब यो त राम्रो चित्त, यो यसो गरेको त्यो राम्रो त पुरोहितलाई, पुरोहित जान्छन् हेर्ने, देखेको छ अनि के र, पुरोहित जान्छन्। पुरोहितले अब त्यो नवमीमा चाहिँ पढ्छन् नि त सप्तशती, कालरात्रिमा त्यो कालरात्रि गर्छन् ओर्छन्, अनि त्यो राम्रो चाहिँ पुरोहितलाई भन्छ, पुरोहित वेद पढ्यो अरे। हेर्ने अब त्यस्तो मान्छेले त्यसो गरेपछि वेदको के अर्थ भयो? वेदको मन्त्र कता गयो? भगवान्का मन्त्र कता गए? अनि हो त्यस्तै खोज्छ जजमान पनि नि, पुरै अलि राम्रो सन्मार्गलाई खोज्दैन नि त। हेर्ने त्यही कुरा आउँदैछ यहाँ तल्लोमा भन्छ अहिले, यही हो। अचक्षु रन्धसी यथाग्रणीकृत तथा जनस्य विदुष बुधो गुरु यहाँ भनौँ। अब जनस्य अविदुष, अब अज्ञानी छ, विद्वान छैन, न विदुष अविदुष, अब अज्ञानी छ, न विद्वान अविद्वान तस्य अविदुष, त्यस्तो जनस्य त्यसको चाहिँ तथा त्यस्तै प्रकारले त्यसले के गर्छ, जान्दैन त त्यो। अब भगवानको सेवा के हो, भगवानको पूजा के हो, भगवानको शरण पर्नु के हो, त्यो जान्दैन है, त्यो जजमानले जान्दैन। अनि हो त्यसले फेरि के गर्छ त भने अब त त्यस्तै अज्ञानी गुरु खोज्छ, ज्ञानी त पाउँदैन त्यस्ताले। जस्ताको तस्तै भनेको कुरा यही हो। यी यहाँ भने यी अबुध गुरु, अनि त्यस्ताले पार गर्छ त। त्यही भनेको अन्धाले अन्धालाई डोर्याउँदा त्यो मार्ग सुमार्ग लान सक्दैन, त्यसले त चाहिँ गर्तमा गिराइदिन्छ भौडीमा भनेर यहाँ भन्छ। अनि यस कारणले हे भगवान् भन्नुहुन्छ, अब यहाँ के भने सर्वदृशा, अब यहाँ गुरु त्यस्तोलाई अब भगवान् कस्ता हुनुहुन्छ, त्वम अर्कदृक हो, तपाईँ त कृपा गर्नुहुन्छ नि, शरण परेर हजुरको चाहिँ भक्त बन्न सक्यो भने के हुन्छ, अर्कदृक, अर्कले के गर्छन्, सूर्यले प्रकाश अन्धकार रूपी अन्धकारलाई हटाउँछन्, उज्यालो बनाउँछ। हो त्यस्तै प्रकारले गुरु चुनो भने गुरुले बताएको ज्ञानले उज्यालो हुन्छ। हजुर त त्यस्तै हुनुहुन्छ, हेर त हजुर प्रकट हुनुभयो यहाँ, अब माछाको रूप धारण गरेर पनि दर्शन दिनुभयो भनेर यहाँ भने तम अर्कदृक सर्वदृशाम सम्पूर्ण प्राणीका समीक्ष र सम्यक इच्छण, इच्छा दर्शने, राम्ररी हेर्नेवाला अर्थात् भक्तको कृपा गर्नेवाला इच्छा। अब कसलाई, सर्वदृशाम सम्पूर्ण प्राणीहरूलाई, तर कस्तो प्राणीलाई, स्वगतिम बुभुत्सताम, अब आफ्नो गति हो, आफ्नो स्वरूप हो, त्यसलाई चाहिँ जान्नको इच्छा गर्ने त्यस्ता प्रकारका सर्वदृशाम, त्यस्ता प्रकारका सर्वदृशाम, त्यस्ता चाहिँ व्यक्तिहरूको समीक्षमाण हेर्नेवाला तपाईँ, त्यस्ताको चाहिँ वृत्त, त्यस्ताहरूले चाहिँ युक्त गराइदिने, युक्त भएको छ भने त्यस्तो गुरु। अनि स्वगतिम न, हजुर नै गुरु हुनुभयो, हजुरले त कृपा गर्नुभयो नि, अब दर्शन दिनुभयो, अब के छ र हजुरको दर्शन गर्न पाएँ, जुनै रूप होस् न हजुरले कृपा गर्नुभयो अब भनेर भन्नुहुन्छ। यी स्वगतिम बुभुत्सताम, आफ्नो गति आफ्नो स्वरूपको इच्छा गर्ने जान्ने भएको हो बुभुत्सताम। अब त्यस्तो जान्नको ज्ञातुम इच्छताम, जान्नको इच्छा गर्ने भएका त्यस्ता प्रकारका के हुन्, सर्वदृशाम प्राणीहरूका लागि चाहिँ समीक्षमाण।
अब त्यस्तालाई हेर्ने कृपा गर्ने चाहिँ को त्यस वृत्तयुक्त हुनुहुन्छ, त्यसको लागि चाहिँ हजुर। अब सर्वदृशाम स्वगतिम भूत सताम हो, त्यस्तालाई चाहिँ वृत्तयुक्त भएर गति दिनुहुन्छ। यस कारणले ननाम अस्माकं गुरु हो, हजुर गुरु हुनुहुन्छ, अज्ञानलाई नष्ट गर्नेवाला भन्नुभयो। अब जनो जनस्या दिशते सतीम मतिम या प्रपद्येत दुरत्ययं तम तम तव्ययं ज्ञानम अमोघम अन्जसा प्रपद्यते एन जनो निजम पदम भन्नुहुन्छ। अब जनस्य असति, अब त्यस्तो जन, जन भनेको जुन जीवात्मा छ हेर्ने है, त्यो गुरु छ भनौँ न, त्यो बद्ध। अब जनस्य, अब जनलाई, त्यस्तै जनलाई चाहिँ शिक्षा दिन्छ कस्तो? असतिम मतिम, बाटो त राम्रो दिँदैन नि। अब त्यसले असतिम मतिम, मतिम भनेको बुद्धि हो, मनज्ञान। किन मति भयो? मनज्ञाने धातुदेखि मति हुन्छ, ज्ञान दिँदैन त्यसले भनेको। अब असतिम मतिम, मतिम भनेको अब ज्ञान छैन, कता कता अर्कातिर पठाइदिन्छ, बाटो देखाउँदैन नि। उसैले बाटो देखाएको छैन भने अर्कालाई कसरी देखाउँछ? हो, त्यस्तो हुँदा अब त्यस्तै प्रकारको आदि सत्य आदेश दिन्छ, उपदेश दिन्छ त्यस्तो जन, मूर्ख जन। अब त्यस्तो गुरु छ भने अनि यस कारणले तल्लोमा यया मतिया, अनि जुन मतिबाट, त्यस्तो मतिबाट चाहिँ के हुन्छ भने दुरत्यम तम प्रपद्येत, डरलाग्दो तम भनेको संसारमा प्रपद्यता प्राप्त हुन्छ। संसारमा प्राप्त भएर के हुन्छ? दुःख पाउने। जन पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भनेको यही हो। अब यहीँबाट निकालेको छ नि त। अब यो त ब्रह्मविद्या हो नि त। ब्रह्म बीजम भक्ति शक्ति ज्ञान वैराग्य किलकम, किलकम भनेको दह्रो किलो। ज्ञान र भक्ति छैन भने, त्यो ज्ञान र वैराग्य छैन भने भक्ति पनि बाँझी हुन्छ। र त छोरा बुढा हुँदा भक्ति रोकी, नारदले उपकार गर्नुभयो नि त। तर भक्ति चाहिन्छ, ज्ञानले मात्रै हुँदैन। वैराग्यले पहिले वैराग्य, अनि गुरु शरण, अनि ज्ञान जान्नु पर्यो, अनि मात्रै यो रहेछ है भक्ति योग भनेर जान्नुपर्ने। यस्तो प्रकारको या भक्तिया। अब त्यो भक्तिले चाहिँ दुरत्ययम डरलाग्दो, त्यसलाई चाहिँ जिति नसक्ने तम भनेको संसार रूपी अन्धकार, संसार भनेको अन्धकार, जन्म मरण इत्यादिमा प्रपद्येत प्राप्त हुन्छ त्यस्तो जन। अब त्वं त्वव्ययम ज्ञानम अमोघ मञ्जसा, तपाईँ कस्ता हुनुहुन्छ? त्वं तु अव्ययम, त्वव्ययम छ नि त, त्वं तु तपाईँ ता, अव्ययम अव्यय हुनुहुन्छ, तपाईँ अविनाशी हुनुहुन्छ। ज्ञानम ज्ञान स्वरूप हुनुहुन्छ। हजुर कस्तो ज्ञान स्वरूप? अमोघम, अमोघ कहिले व्यर्थ नहुने तपाईँको ज्ञान। अन्जसा भनेको सजिलै, अनि सजिलै के हुन्छ त्यसले त्यो जन, अब त्यस्तो जन भयो भने निजम पदम एन भनेको अब यहाँ के भन्नु, ज्ञानेन, यो ज्ञानम अमोघम छ, एन ज्ञानेन अमोघ ज्ञानले, अनि के हुन्छ भने निजम पदम जन प्रपद्यते, जान्न छ आफ्नो ज्ञान स्वरूप जान्न छ। स्वरूप जानेपछि अनि हजुरको भक्त बन्छ, हे भगवान भन्दै हुनुहुन्छ। त्वं सर्वलोकस्य सुहृत् प्रियेश्वरौ ह्यात्मा गुरुर्ज्ञानमभीष्ट सिद्धि तथापि लोको न भवन्त मन्दधिर जानाति सन्तम हृदि बद्ध कामः भन्नु। अब त्वं हजुर कस्ता हुनुहुन्छ? सर्वलोकस्य सुहृत्, सम्पूर्ण प्राणीहरूको त तपाईँ सुहृत् हुनुहुन्छ, प्रिय हुनुहुन्छ, विचार गर्नुहुन्छ। अब किनभने हजुरको सेवा गर्छु अनि हजुरको भक्त बन्छु र फेरि हजुरको धाममा आउँछु, हजुरको स्वरूप चिनेर भनेर गर्भैमा प्रतिज्ञा गरेको हुन्छ। त्यस कारणले अब त्यो प्रतिज्ञा बिर्सियो नि त, भगवान त हेरिरहनुहुन्छ। यता बद्ध भयो, भगवानलाई छाड्यो, भगवानको केही सम्झना गरेन, अनि कहाँ भयो त? अनि तर भगवान तपाईँ कस्ता हुनुहुन्छ? सुहृद, सर्वहितकारी हुनुहुन्छ। अब प्रियेश्वर हजुर कस्ता हुनुभयो? अब यसको विशेषण हुँदैछ, आत्माको विशेषण, त्वम आत्मा, आत्मस्वरूप। प्रियेश्वर, प्रियाणाम भक्तानाम ईश्वर। त्यो प्रिय भनेको प्रिङ प्रीतौ, जसले प्रीति गर्छ त्यसलाई प्रिय भन्यो।
ईश्वर।
प्रिय ईश्वर, प्रियाणाम भक्तानाम ईश्वर, त्यसलाई चाहिँ प्रेरणा गर्नेवाला, ऐश्वर्य दिनेवाला। ईश्वर भनेका ईशा ऐश्वर्य, षडैश्वर्य दिने भक्तको लागि त्यस्तो तपाईँ हुनुहुन्छ प्रियेश्वर। अब तपाईँ फेरि आत्मा हुनुहुन्छ नि, हि निश्चय, हि आत्मा ह्यात्मा, हि भनेको निश्चय, आत्मा, आत्मा भनेका अत सातत्य गमने निरन्तरम गच्छति इति आत्मा। सातिभ्याम मनिन मणिणौ सिद्धान्त हो। सातिभ्याम मनिन मणिणौ, मनिन प्रत्यय भएर मन प्रत्यय भएर आत्मा भयो। अब तपाईँ आत्मा हुनुहुन्छ, परमात्मा तपाईँ, आत्मा तपाईँ। अब तपाईँका त अनेक पर्याय छन् आत्मा। अब आत्मा भनेको जीवात्मालाई पनि भनिन्छ काहीँ प्रसङ्गवश, आत्मा यहाँ चाहिँ भगवान। अब जीवात्मालाई पनि भनिन्छ, मनलाई पनि आत्मा भनिन्छ, चित्तलाई पनि भनिन्छ, ठाउँ ठाउँ मन चित्त इत्यादि। अब आत्मा भनेको अहङ्कार पनि हो। अब यस्तो प्रकारले यहाँ चाहिँ भगवान। अब गुरु, तपाईँ गुरु हुनुहुन्छ, तपाईँ कस्ता हुनुहुन्छ? ज्ञानम अभिष्ट सिद्धि ज्ञान स्वरूपम, ज्ञान स्वरूप तपाईँ हुनुहुन्छ। ज्ञानम विशुद्धम परमार्थमेक मनन्तरम तपहिर ब्रह्म सत्यम प्रत्यक प्रशान्तम, प्रत्यक प्रशान्तम भगवत शब्द संयम यद वासुदेवम कवयो वदन्ति। पञ्चम स्कन्धमा यद वासुदेवम कवयो वदन्ति। ज्ञानम, ज्ञान स्वरूप। कसरी ज्ञान भयो? अब कसरी ज्ञान भयो भन्दा हुँदी अब ज्ञान जानातिथि ज्ञान, ज्ञान अवबोधने, ज्ञान अवबोधने लुट अनुभव नि त, ज्ञान अवबोधने जान्नु पर्यो नि त हजुरको स्वरूप।
ज्ञान ज्ञान
त्यो ज्ञानले मात्रै हुँदैन, त्यो ज्ञानबाट चाहिँ हजुरको स्वरूप चिनिन्छ। अनि भक्ति गर्दा मात्रै अनि शरण परिन्छ। शरण परेर अनि भगवान हजुरका मन्त्रहरू, दिव्य मन्त्रहरू प्राप्त गरिन्छ। अनि मात्रै आफ्नो स्वरूप चिनेर भगवत भक्त बन्न सक्छ। मोक्षु, तर मोक्षु बन्नु पर्यो बद्ध जीवले। सत्सङ्गा अनि सज्जनको सङ्गति गर्नु। अब सज्जनको सङ्गति भनेको क्या हो? केलाई सङ्गति, के उपलब्धि लियौँ? हामीहरूले पनि त गऱ्यौँ होला नि त सङ्गति, सज्जनको सङ्गति, गुरुहरूको सङ्गति। तर खोइ के उपलब्धि लियौँ भनेर आफूले आफैलाई विचार गरौँ। गर्भम नोद्वहते न निन्दति परान नो भासते निष्ठुरम श्रुत्वा केन चित्तप्रियञ्च सहते क्रोधञ्च नालम्बते। हेर्ने, श्रुत्वा काव्यमलक्षणं परकृतं सन्तिष्ठते मूकवत् दोषां साधयते स्वयं न कुरुते दोषान्। एतत् सताम लक्षण, सज्जनको लक्षण हो। त्यति गरेर अनि हो त्यस अनुसारले चलो भने ज्ञान हुन्छ। ज्ञान भएपछि अनि शरण पर्नु पर्यो। शरणागत भइसकेपछि अनि आचार्यहरू गुरुहरूले मन्त्र दिनुहुन्छ, त्यो मन्त्रमा विश्वास गरेर सजिलो उपाय त छ नि त, भगवान्ले बताएको, प्रभु तपाईँले बताएको भन्नुहुन्छ राजा। कति सजिलो छ, के अष्टाङ्ग योग गर्नै पर्दैन। कलिकाल छ, कीर्तन पूजन प्रेम इत्यादि। भगवानको प्रेम भनेको क्या हो? प्रेम छैन भने त फेरि त्यो त हुँदैन है। होला अलिअलि, तर पुरा भगवानको धाममा जान त्यो सक्दैन। प्रेम भनेको कतिवटा अक्षर छन् प्रेममा, प र अनि एकार छ, अढाई, प्रेम भयो है। प भनेको क्या हो? परमात्मा, अब भगवान। र भनेको क्या हो? प्रको र आयो, र भनेको राधाने। के दिनुहुन्छ भगवानले? जे जे पायो त्यही त्यही दिने। अनि जे जे भक्तले जे चितायो त्यही दिने। भौतिक पदार्थ पनि दिनुहुन्छ नि, धर्म अर्थ काम मोक्ष। अब त्यो भयो। फेरि प्रे भन्दा हुँदी प्र त बनो, अकार त अकारो वासुदेव स्यात् त छँदैछ नि। अनि प्रेको एकार कहाँ आयो?
एउटा छोटा इ र एउटा बडा इलाई के भनौँ, दीर्घ गर्दा के इ भो। अनि प्र इमा त अब गुण भयो नि त, हामीले पढेकै छ व्याकरण, प्रे भयो। अब अनि त्यो छोटा इको अर्थ के हो, बडा इको अर्थ के हो? छोटा इलाई भन्छ इकारो काम उच्यते, जो जो इच्छा गर्छ त्यो दिनेवाला, त्यसको अर्थ। इकारो लक्ष्मी उच्यते, अब त्यो इकार बडा इकार चाहिँ लक्ष्मी ऐश्वर्य, अनि ती दुईटा जोडेपछि प्र ए भो ई भो। अब प्र ई भएपछि त अब अत्सन्धि आइगयो नि।
गुण भयो प्रे।
प्रे म, अब प्रे त भयो, म खोइ त हो, त्यो म भनेको जीवात्मा हो। पञ्चताम पञ्चविंश हामीले पढ्यौँ अस्ति कुन चाहिँ स्तुतिमा, पञ्चताम पञ्चविंश भनेपछि त्यो 25वटा चाहिँ त्यो म हो।
पञ्चतां पञ्चविंश।
त्यसले कल्याण, त्यसले चाहिँ कल्याण चाहन्छ र मुक्ति चाहन्छ भने त्यो प्रेलाई। अनि अब प्रेम त प्रेम त भयो। अब प्रेम भने क्या हो? दर्शने स्पर्शने चैव भाषणे श्रवणे पिच। अब प्रेमले यही सुन्नु पर्यो है, त्यो प्राप्त गर्नुको लागि श्रवणे भाषणे हृदय से द्रवत्वम हि प्रेम इत्यभिधीयते, त्यसलाई प्रेम भनौँ। हृदयदेखि हृदय से द्रवत्वम हि, हृदय पगालेर भगवानको त्यो श्री चरणमा आफ्नो मन लगायो भने अनि मात्रै प्रेम हुन्छ। अनि त्यो मलाई चाहिँ कल्याण दिनेवाला त्यही प्रेम हो। प भनेको पद्म नेत्र, अब भगवानका नेत्र, प भनेका परमात्मै भनौँ प्रेम। अब यसको हो, यस्तै प्रकारले यहाँ भन्दै हुनुहुन्छ प्रपद्यते एन जनो निजम पदम। यो हामीले भन्यौँ अघि, भनिएन होला, कता कता गयो, थोरै छ भनेर यहाँ ओ फाँकी लगाउन थालियो होला, तर अब ठिकै छ, आज यही सक्नु त होला नि। अब प्रपद्य एन जनो निजम पदम, अब आफ्नो स्वरूपलाई चाहिँ जनले अनि प्रपद्यते प्राप्त गर्छ। एन भनेको ज्ञानेन अमोघम, त्यो त्वम सर्वलोकस्य सूर्य प्रियेश्वरो ह्यात्मा गुरुर। अब यहाँ ज्ञानम अभिष्ट सिद्धि, अभिष्ट सिद्धि त यहीँ रहेछ नि त, जो जो इच्छा छ त्यो सिद्धि दिनेवाला र अब भगवान हुनुहुन्छ। तथापि त्यसो भए तापनि के गर्छ हजुर, त्यस्ता भइबक्सिनुहुन्छ। लोका भनेको जीव के छ, भवन्तम अन्धधि, अन्धधि भएर चाहिँ अब के छ, बद्ध काम, कामनामा आसक्ति हुन्छ। तर हृदय सन्तम, हृदयमा रहनेवाला भवन्तम मास्तिर आयो, भवन्तम हजुरलाई अब त्यो लोकले के गर्छ, न जानाति, जान्दैन। यहाँ आयो हृदय सन्तम वर्तमानम हृदय बस्ने, हृदयमा बस्नेवाला त्यस्ता प्रकारका हजुरलाई त्यसो भए तापनि त्यो लोकले अब भवन्तम नजानाति, जान्दैन। अब नजानेपछि बद्ध काम, कामनामा बद्ध छ, कसरी जान्दछ र? बिहान दिनभरि काम गर्छ, बेलुका आउँछ, ठ्याप्प सुत्छ। अब सिरान पो चाहिन्छ उसलाई त फेरि तकिया नि, अनि फेरि उसलाई त यो छालालाई फेरि पर्स गर्न आनन्द लिनु पर्यो नि, त्वक ढ्याप्प ढसनामा सुत्छ। अनि भोलि कता हो, अनि एकछिन निधाएर चाहिँ कहाँ गएर चोरौँ नि भन्न थाल्छ। अनि कसलाई मारेर पैसा लुटौँ कि, भोलि अन्याय गरेर कति भयो यी छोराछोरी पालौँ कि, अब त्यता चिन्तन जान्छ भने त्यसलाई बद्ध हुन्छ। त्यही हो बद्ध जीव। अब छैन, अब कहाँ थिएँ, कहाँबाट आएँ, कुन कर्म गर्नुपर्ने हो, अर्थात् गरेको पाप पनि नाश होस् भनेर अब त्यो कोही भगवान्सँग क्षमा मागेकै छैन। रामचन्द्र जति पाप गरे नजानी, माफी रहोस् सकल त्यो अनजान जानी, यो चित्त निर्मल गराई बनाई दास, लिबक्सियो शरणमा यही नित्य आश। भन्नुपर्नेमा छैन त्यो त आश, चोरी के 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 हो, त्यस्तालाई बद्ध भनिन्छ। अब यही हो यहाँ भन्दै हुनुहुन्छ, यी यहाँ भनौँ बद्ध काम भने कामना। तम त्वामहं देव वरं वरेण्य, यस कारणले हे भगवान, तम त्वामहं देव वरं वरेण्यम प्रपद्य ईशम प्रतिबोधनाय छिन्यर्थ दीपैर भगवान वचोभिर ग्रन्थिन हृदयान विवृणु स्वमोकः भन्नु। अहम म जो छु वरेण्यम, हजुर कस्ता हुनुहुन्छ? वरेण्यम, वरणीयम योग्यम वरेण्यम, देव वरम देवानाम वरम श्रेष्ठम त्वाम तम तपाईँलाई त्वाम अहम प्रपद्ये, म प्रपद्ये, प्रपद्य भनेको चाहिँ यो चाहिँ प्रपद्य नै हो, ईशम प्रपद्य यो क्रियापद हो। प्रतिबोधनाय जान्नको लागि, ज्ञान प्राप्तको लागि हजुरलाई म अब प्रपद्य शरण पर्छु। किनभने हे भगवान छिन्दी अर्थदीपैः वचोभि, अर्थदीपै भनेको कोही प्रयोजन माने कोही पदार्थहरू अर्थात् नराम्रो पदार्थहरूलाई चाहिँ प्रकाश गर्नेवाला यस्तो वचोभि वचनद्वारा अब मेरा हृदयान ग्रन्थिन छिन्दी भन्नुहुन्छ। हृदय भव, हृदय भव हृदय तान हृदयान, अब ती ग्रन्थिन ग्रन्थीहरू काम क्रोध लोभ मोह दर्प इत्यादि अज्ञान हो, यी सबलाई छिन्दी काटिदिनुहोस् हे भगवान। अब किनभने स्वम ओक विवृणु आफ्नो स्वरूपलाई दिनुहोस्, अर्थात् आफ्नो स्वरूपलाई मेरो हृदयमा प्रकाश गरिदिनुहोस्, हजुरको चरण म सधैँ नै स्मरण गर्न पाऊँ। प्रपद्ये। अब श्री सुखोवाच, सुखदेव आज्ञा गर्नुहुन्छ, सुखदेव आज्ञा गर्नुहुन्छ, इत्युक्तमन्तम नृपत्यम भगवान आदि पुरुष, आदि पुरुष आदि नारायण भगवान नृपत्यम इत्युक्तमन्तम इति उक्तमन्तम, यस्तो भन्नेवाला ती राधालाई अब नृन पातिति नृपति तम, यस्तो भन्ने भएका मत्स्यरूपी भगवान महाम्बोधौ भनेको ठुलो समुद्रमा अब विहार गर्दा गर्दै तत्त्वम अब्रवी तत्त्व बताइदिनु भयो। अब यस्तो है तत्त्व भनेर अब भगवान्ले विहार गर्दै उनले अब त्यहाँका ऋषिहरूलाई उहाँलाई तत्त्व भने क्या हो? तस्य भाव तत्त्वम हुन्छ एक प्रकारले भगवानको भाव गर्नु नि तत् भनेको त्यो, अब भाव गर्नु नि तत्त्व हो, अर्थात् तस्य त्वम असि, त्यो जीवको त तपाईँ नै हुनुहुन्छ नि रक्षक भनेर अनि तत्त्वको त्यो हो, दोडा त दोते छ नि त त्यहाँ तत्त्व तस्य त्वम अब्रवीत भन्नुहुन्छ। अब के भन्नुभयो त? अब तत्त्व भने क्या हो, के बताउनु भयो? पुराण संहिताम दिव्याम सांख्ययोग क्रियावतीम सत्यव्रतस्य राजर्षे आत्मगुह्यम अशेषतः बताउनु भयो। अब पुराण संहिता दिव्य के के छ त्यो पुराणमा? सांख्य योग भयो, अनि योग दर्शन भयो, सांख्य दर्शन भयो, योग दर्शन भयो, क्रिया योग भयो, क्रियावती क्रिया योग, यो तिनवटा चाहिँ दिव्य हो यो पुराण संहितामा, मत्स्य पुराणमा त्यो आउँछ। अब सत्यव्रतस्य देवर्षे, अब ती सत्यव्रत देव राजर्षिको लागि के गर्नुभयो? अशेषतः आत्मगुह्यम, आफ्नो गुह्य कुरा जति जो हो आत्मतत्त्व हो त्यो सम्पूर्ण बताउनु भयो। अश्रौसे ऋषिभि कसले सुने? ऋषिहरू सहित उनले सुने। ऋषिभि साकम सह अश्रौसे सुन्नुभयो, के भयो? आत्मतत्त्व संशयम, अब आफ्नो भगवानको तत्त्वको जो शङ्का हो त्यो सबै अनि सुनाउनु भयो, भगवान्ले बताइदिनु भयो। कसरी, कहाँ हुनुहुन्थ्यो त भगवान? अब कसलाई बताउनु भयो भन्दा यी भगवता प्रोक्तम क्या हो? ब्रह्म सनातन। सना भनेको नित्य हो, त्यो ब्रह्म भनेको नित्य स्वरूप हो, ब्रह्म ज्ञान नित्य हो। त्यसो हुँदा सनातनम भनेको सना भवम सनातनम, अतिशयन सना, सना चाहिँ अव्यय पद हो नि त। अतिशयन सना सायन चिरम प्राण्य प्रज्ञे व्यय भेष तुटुलो तुट्छ, तुटागम पनि भयो। अनि सनातनम ब्रह्म, ब्रह्म भनेको वृद्ध महत्वमयान अणोरणीयान महत्वमयान इति यो हो। अब हो त्यस्तो प्रोक्तम भन्नुभयो। कस्तालाई कहाँ बसेर अब यहाँ नाभ्या, अब नाभ्या आसीन भने नाभ्या भने क्या हो?
नाभि
नाउ कहाँ, नौका बसेर
आसीन।
नव्या। अब हामीले नाव्यम पढेका थियौँ नि त, होइन र? अब के हो? नाभि भवम नाव्यम, अर्थात् नाभ्या तरतिथि नव्यन तरतिथि नाव्य। अब नाव्य भयो, यहाँ पनि त्यो तदितान्त शब्द भएर मात्रै होइन, नाभ्या आसीन भयो नि त, नभए त नाभ्यम भन्दा त्यो मकार त फेरि त्यता जाइजान्थ्यो नि आसीनमा। हो त्यो हुँदा नव्या तार्यौँ, नाउले तरिने चिजलाई नाभ्य भन्यो, नाभ्यम।
नभ्यातार्यम नाभ्यम।
अर्को यो सप्तमी विभक्तिको रूप होइन, नाभि आसीन कि म
होइन होइन, छैन नि, म के छ?
नाभि आसीन नाभ्यासीन भएको हो कि
होइन होइन, नाभ्यम भन्दा त्यो सप्तमी हुँदा त मकार हुन्थ्यो नि त, खोइ त छैन अनि।
मकार हुन्थ्यो फेरि।
नाभि भन्दा सप्तमी हुन्छ।
हो नाभि,
तर
नाभि आसेन नाभ्यासेन।
नाभ्यासीन
त्यो समास हुँदा पनि बन्छ। अब त्यो समासान्त लोप पनि हुन्छ नि त, हुन्छ त्यो पनि हो, त्यस्तै।
हुन्छ त्यो।
नौ नाभौ नाभ गर्दा सप्तमीमा नाभि हुँदो हो। नाभि आत्म।
प्रोक्तम भगवता प्रोक्तम सनातनम ब्रह्म प्रोक्तम, कसलाई बताउनु भयो भन्दा उनी राजर्षि सत्यव्रत राजालाई। अब यसमा चाहिँ के भयो भने तृतीय भयो कर्ता भगवता, अब यो सनातनम ब्रह्म भनेको चाहिँ यो कर्मै भयो, त्यो नपुंसकलिङ्ग भएको हुनाले। अब यहाँ अतीत प्रलय अपाय, अपाय है, प्रलय अपाय। अब त्यो प्रलय गइसक्यो, अब त्यतिखेर के गर्नुभयो? वेदसे उत्थाय, अब उठ्नुभयो। अनि यह स भगवान्ले के गर्नुभयो? हयग्रीव असुरलाई हत्वा मारेर हरि हरि भगवान्ले वेदान प्रत्याहरत फर्काइदिनु भयो। उसले चोरेको वेदको चाहिँ शक्ति त्यहाँबाट फर्काइदिनु भयो ब्रह्माजीलाई। सतु सत्यव्रतो राजा ज्ञान विज्ञान संहिता, सत्यव्रत राजा ज्ञान र विज्ञानले युक्त भएका छँदा विष्णु प्रसादात भगवानका कृपाले अश्विन कल्पे यस कल्पमा वयोसत मनु आसी वयोसत मनुको पद दिनुभयो भगवानले हुनुभयो। अब सत्यव्रत से राजर्षि माया मत्स्य सारङ्गिण, माया रूपी सारङ्ग भगवान सारङ्गिण, अब भगवान मत्स्यरूप भगवान को राजर्षि सत्यव्रत से समादम, यो कस्तो हो? महत आख्यानम, यो ठुलो पूज्य आख्यान हो, चरित्र हो। अब किल्बिसात श्रुत्वा मुच्येत, अब यो पापदेखि निवृत्त हुनेवाला यस्ता प्रकारको। अब सुन्दा पनि मुक्त हुन्छ भने यसलाई मनन गर्यो भने के होला? भगवानको अत्यन्त प्यारो भक्त बन्छ। अवतारो हरेर यो यम कीर्तय अन्नम नर नरह जुन मनुष्य अब अन्नम दिनै पछि अयम य अवतार, त्यो यो अवतार भगवानको अवतार दिनै पछि कीर्तय अब भन्छ भने सङ्कल्पा तस्य सिद्ध्यन्ति, त्यसका सङ्कल्पहरू मनोरथहरू सिद्ध्यन्ति सिद्ध हुन्छन् र स त्यो मनुष्य परमाङ्गतिम याति परम पदमा प्राप्त हुन्छ। प्रलय पयसि धातु सुप्त शक्तेर्मुखेभ्यः श्रुतिगणमपनीतं प्रत्युपादत्तहत्वा दितिजम कथयत यो ब्रह्म सत्यव्रतानां तमहमखिल हेतुं जिम्ममीनं नतोस्मि भन्नुहुन्छ। अब यहाँ त सुखदेव स्वामीले स्तुति गर्नुहुन्छ। अब सुप्त शक्ति, अब सुतेका शक्ति जति सबै सुतो निन्द्रामा परे धातु, अब यी धातु ब्रह्माजीको प्रलय पयसी, पयसी भनेको समुद्र पानी भन्दा भयो यहाँ। अब मुखेभ्य मुखबाट श्रुति गणम अपनीतम, त्यहाँबाट लिनुभयो भगवान्ले र के गर्नुभयो? दितिजम त्यो दैत्यलाई हत्वा मारेर प्रत्युपादत्त ब्रह्माजीलाई फिर्काइदिनु भयो यह जुन भगवान्ले। अब सत्यव्रतानाम ब्रह्म, अब यी सत्यव्रतहरूको चाहिँ जो सत्यव्रतानाम किन भयो यहाँ बहुवचन? सत्यव्रत एक वचन नभएको हुनाले ऋषिहरू सहित भनेको यहाँ बहुवचन भने। अब उहाँहरूलाई ब्रह्म दिनुभयो, ज्ञान दिनुभयो, अकथयत बताइदिनु भयो भगवान्ले।
त्यस्ता प्रकारका भगवानलाई अहम म भन्दै हुनुहुन्छ शुकदेव स्वामी। अहम म अखिल हेतुम तम, अब सम्पूर्ण संसारका कारण भएका तम त्यस्ता प्रकारका त्यो जिम्ममिनम, कहिले त यसो उसो गर्दा बाङ्गो भएर पनि घुम्नु भएछ क्यार, अब जिम्ममिनम भयो नि त टेढो हो, त्यस्तालाई न त अस्मि न तोस्मि न त अस्मि न तोस्मि नमस्कार गर्छु भन्नुहुन्छ। र श्रीमद्भागवत महापुराणे पारसंहितायां अष्टम सहस्र्यां पारमहंस्यां संहितायां अष्टमस्कन्धे मत्स्यावतार चरितानुवर्णनं नाम चतुर्विंशोऽध्यायः। हरे नमः।
कृष्णाय वासुदेवाय
देवाय
वासुदेवाय।
हरे परमात्मने प्रणतक्लेशनाशाय
हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
क्लेशनाशाय
नमो।
यो मत्स्य पुराण निर्माणका क्रममा कतिमा पर्छ?
यो त निर्माणका क्रममा चाहिँ दशौँमा पर्छ क्यार हो, 11मा चाहिँ कुर्म पर्यो,
हजुर
दशौँमा अब मत्स्य पुराण
हजुर। ए
हो त्यो अवतारको नि। त्यसो गर्दै गर्दै 12मा चाहिँ धन्वन्तरी पर्छन् अवतारमा, 13मा मोहिनी, 14मा नृसिंह, 15मा के हामीले अस्ति पढ्यौँ नि वामन, 16मा चाहिँ परशुराम,
वामन
श्रीकृष्ण श्रीकृष्ण
16मा परशुराम, 17मा व्यास, 18मा भगवान श्री रामचन्द्र मर्यादा पुरुषोत्तम, 19मा उता बलराम पर्नुभयो, 20मा भगवान कृष्ण।
राम बलराम
अनि अब त्यहाँ चाहिँ अलिकति आफ्नो आफ्नो सिद्धान्त छ। कसैले भन्छन् 21औँमा हंसावतार भन्छन्, कसैले हयग्रीव भन्छन्। अनि 22मा के भयो? 22मा चाहिँ 22मा पर्नुहुन्छ को? पर्नुहुन्छ है 22मा। 23मा चाहिँ बुद्ध, 24मा चाहिँ अब आउनुहुनेछ त्यो कल्की,
बुद्ध कल्की
बुद्ध कल्की तथैव च।
कल्की बुद्ध कल्की तथैव छ।
रामो रामस्य रामस्य कृष्ण कल्की तथैव के पनि भन्छ।
मत्स्य कूर्म वराहमा
दशावतार
दशावतार।
दशावतारमा चाहिँ
मत्स्य कूर्म वराहश्च नारसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च।
हो, त्यो चाहिँ 10 अवतारको कुरा थियो।
बुद्ध कल्की
अर्को एउटा सिद्धान्तले अर्को बताए त्यहाँ महात्मा गुरुहरूले।
दशावतार।
तर 24 अवतारमा चाहिँ अब राम राम छ कृष्ण छ भनेर चाहिँ त्यो 10औँ अवतारको कुरा हो।
ब्राह्मण पाद्मं वैष्णवं च शैवं लैङ्गं सागारूढं नारदीयं भागवतम् आग्नेयं स्कान्द संगीतं
त्यो पनि सात्विक राजस तामस हुन्छन् नि ती पनि।
वराहं मात्स्यं कौर्मं च।
छवटा सात्विक राजस र तामस लक्षण भएका छन्।
तामस।
ती हुन्छन्।
अब त्यो जस्तै कोही पहिला सात्विक सात्विक अनि राजस राजस तामस तामस त होइन नि, मिक्स गरेरै निर्माण गरे हो नि व्यासले पहिला, होइन?
होइन, यो त पहिले चाहिँ अरू पुराण निर्माण भयो कि, अनि अब मुक्तिको बाटो भएन हेर्ने।
हजुर भएन र अनि भागवत सुरु गर्नुभयो।
अनि भागवत, यो सबैभन्दा भागवत चाहिँ श्रेष्ठ मानेको छ नि त।
हजुर
भागवत श्रेष्ठ। सर्वोपनिषदाम सारा जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथकभूता फलाकृति। अब वृक्ष पातहरू त अब के फलकै लागि त रोपिन्छ नि वृक्ष।
ओ
अब सेवा गरौँ अरूलाई, अब फलको लागि भागवत सर्वश्रेष्ठ। लु अरू पुराण भनेर मुक्त भएको छ कि त काहीँ प्रेत छैन नि।
छैन,
कामेर चाहिँ उ गर्छ भने यसैले चाहिँ मुक्त गर्छ। शिव पुराणले हुँदैन, मत्स्य पुराणले हुँदैन।
ब्रह्म पुराणले हुँदैन।
कहाँबाट यो व्याकरण ल्यायो व्याकरण यो मलाई।
हो, त्यसो हुँदा सर्वश्रेष्ठ। पुराणानामिदं तथा, पुराणानामिदं तथा देवानां अच्युतो यथा,
कम्प्युटरमा
देवानाम चित्त।
वैष्णवानां यथा शम्भु पुराणानामिदं तथा।
पुराणानाम इदं यथा।
हो त्यो।
यो मुक्ति हुनलाई चाहिँ यहाँ यसो अब अनुभव गर्दा ध्यान नलाग्दा, चित्त नलाग्दा चाहिँ कहीँनिर पनि काम नलाग्ने कुरा चाहिँ यो भागवतमा जहाँसुकै आइराख्दो रहेछ।
त्यो प्रेम छैन भने
अस्ति हामीले भागवतको महात्म्य पढ्दाखेरि एउटा त्यहाँ मैले सम्झिरहेको थिएँ, कहाँनिर हो त्यो अलिक महात्म्य चाहिँ महात्म्यमै हो, कहाँनिर हो पनि यो भक्त्यो घवर्धनम यच्च कृष्ण सन्तोष हेतुकम तदहम ते विदास्यामि सावधान त्वया शृणु भन्ने कुरो आएको थियो त्यहाँ पनि।
ए
भएन भने यो सुने पनि काम नलाग्ने
गयो सबै गयो,
हो, त्यो गइगयो नि। हो हो
गइहाल्यो, त्यो त गइगयो।
त्यसैले त्यसैले
त्यहाँ पहिले त्यहाँ भनेको छ यदि सावधानसँग सुन्यौ भने काम लाग्यो, नत्र बरु जाऊ चुप लागेर भनेको रहेछ क्या त्यहाँ। त्यस्तो अनुभव गरेँ।
होइन, त्यो त बरु त
हाम्रो चाहिँ सुनाइ यो सावधान तया सुन्नु भएन छ गुरुबा आजसम्म,
सकिएर
कहाँ हुन्छ त त्यो।
यो लखालिङ्गको सुनाइ भएछ।
अब यतापट्टि मूर्ति
एउटा त्यो विचार गरेँ। अनि अलि वर त्यही महात्मा कहाँनिर हो यहाँ त्यतिखेर कोटेसन कहाँ कोरेको होला किताबमा त के भेटाएको थियो मैले भने, के पो भेटाएको थियो, यसो कण्ठ पार्न खोजिरहेको थिएँ, आएन। अब त्यहाँ
उठेन।
उठेन होइन, त्यो कण्ठ चाहिँ पारिरहेको थिएँ, पार्न चाहिँ त्यस्ता हुँदैछ
होइन, जस्तो
होइन, त्यो
र
उठेन, मुखस्थ थियो उठेन।
सबै सुने जति कण्ठ पारियो भने त अर्कै भइगयो नि, होइन?
के भनेको छ त्यहाँ भने, ए लोक विग्रह मुक्तस्य नारदस्य स्थिरस्य च विधिस्रवे कुतः प्रीति संयोग पुत्रतै छ।
ए
त्यो प्रेम भएन भने फेरि त्यो सावधान तया सुन्नुले पनि काम नगर्दो रहेछ त्यहाँ।
किन गर्थ्यो त त्यो त त्यही हो नि।
अनि त्यसो भएपछि चाहिँ सावधान पनि हुनु पर्यो, प्रीति पनि हुनु पर्दो रहेछ र मात्र यो काम लाग्दो रहेछ भन्ने जस्तो चाहिँ लागिरहेको थियो त्यतिखेर नि दासले त्यहाँ पढ्दै गर्दा।
होइन, यो सूर्यमा अलिकति खेतमा चाहिँ त्यो माटो टाइट थियो नि, म जाँदाखेरि त्यो अलिअलि राटो राखेर अलिअलि रोपेर त्यसलाई पानी पनि लगाइदिएन, गोडेन भने त्यो फल दिन्छ र।
दिँदैन, दिँदैन,
प्रेम गरेर त्यसलाई राम्ररी जोत्नु, त्यो गर्नु, अनि
दिँदैन, जस्तै मलिला पनि दिँदैन।
दिँदैन।
पानी लाउनु, मल दिनु, अनि पो फलको चाहिँ त्यो सार्थक हुन्छ, सफलता हुन्छ। नभए त के त्यही हो, मन लागिएन भने त गयो त। यहाँ माला लिएर बसेको छ, अब त्यो मान्छे उडायो भने त त्यो केही न केही हो।
त्यो
त्यो हो म
माला घुमेर ओर आइपुग्छ, के भनेको के
के भनेको
लाउने चाहिँ कसरी अब प्रेमा भक्ति भन्ने पनि अलिअलि अब थाहा भयो, तर अब भक्ति बिना प्रेम हुँदैन, प्रेम नभइकन भक्ति हुँदैन भन्ने पनि अलिअलि बुझ्यो, तर लाउने कसरी त्यसको चाहिँ त्यो
लाउने कसरी, लाउने कसरी गुरु साह्रै आपतको गुरु साह्रै आपतको।
होइन, यो होइन
माला, त्यो धागोमा माला हुने जस्तो ल्याएर त्यो माला सबै पुष्प हालेर चाहिँ नि अनि गाँठो पार्दाखेरि रहे जस्तो भएदेखि त त्यसलाई हुन्थ्यो होइन, भागिहाल्छ बाँदरै छ बाँदरै।
होइन, यसो नि, यो कथा भनेको चाहिँ के रहेछ भने नि, अब कथाले धेरै ज्ञान दिन्छ हेर्ने। अब त्यो सबरीले पढेको थिएन त, धन्यपात त गर्थिन् नि, यसो साधु सन्तको चाहिँ झाडु साडु लगाएर बस्ने हो नि त। तर त्यो उनले चाहिँ प्रेम गरिन्, सुनेर सुनेर प्रेम गरिन्, अनि भगवान्ले अब कृपा गर्नुभयो। एक अर्को कुरा, त्यो गिद्धाहरूले जटायो, त्यसले के गर्नु त तपस्या गरिरहेको थियो र।
थिएन,
अब त्यो गिद्ध अर्का घर हाम्रा छाना बस्यो भने त हामीहरू त ब्राह्मण ल्याएर पढाएर शान्ति पो गर्थ्यौँ त। तर अब त्यसलाई चाहिँ भगवान्ले काखमा राखेर हेर त
परमधाम लिनुभयो।
पठाइदिनु
पठाइदिनु भयो त, तँलाई म बचाइदिउँ भन्दा मलाई चाहिँदैन यहाँ, मलाई हजुरकै धाम भन। हेर त त्यसलाई त्यो ज्ञान
त्यही त, त्यति मात्रै होइन, क्रिया काष्ठा सबै गराउन लाउनु भयो लक्ष्मणलाई।
गराउनु त भयो त। कहाँ गर्नुभयो? यी हात बढाइदिनु भयो, यो हातमा चाहिँ अनि चिता बनाउन लाउनु भयो, लक्ष्मणले ल्याउनु भयो दाउरा, त्यो हातमा किन भन्दा बनारसमा मणिकर्णिकामा विष्णु पादुका छैन
हजुर,
हो, त्यो त्यहाँ चक्र छ हो, भगवान्का हातमा शङ्ख चक्र थियो, त्यहाँ राखेर अनि त्यसको पात जलाएर पठाइदिनु भएको हो नि त। जटायु भयो नि त, धुलामा लडीबडी गरिरहेको थियो, पखेटा काटेर खुनाइरहेको थियो, राम राम भन्थ्यो। अनि त्यहाँबाट भगवान् आएर चाहिँ अनि आफ्ना जटा थिए नि त भगवान्का,
शङ्खचक्र लगाइदिनु भयो।
शङ्खचक्र त्यो जटाले यसो गरेर होइन, शङ्खचक्र त अब कि काखमा हातमा लिएपछि सकिगयो नि भगवान्।
के को
शङ्खचक्रै परेन,
भगवान्ले भेटाइसकेपछि
शङ्खचक्र भएका हातमा
भगवान्को दर्शनै पायो, काखैमा गयो।
अनि त्योभन्दा त के चाहियो र? हो त्यस्तै भएको, साह्रै राम्रो। श्रीमन नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं